म एउटा नेपाली हो नि त, म त नेपाली फिल्म हेर्न जाँदैछु नि त होइन। त्यो भुटान हेर्दाखेरि चाहिँ म आफ्नो पन चाहिँ म नेपालीपन चाहिँ पाउँछु कि पाउँदिनँ, मेरो जिज्ञासा चाहिँ एउटा दर्शकको रूपमा भन्नुपर्दा त्यहाँ जाँदाखेरि भुटान हेर्दाखेरि मैले त्यो फिल्ममा आफूलाई पाउँछु कि पाउँदिनँ?
यो भुटान, यो सेटिङ भुटानको हो, तर यसको इमोसन चाहिँ एकदमै युनिभर्सल हो क्या।
ओके ओके
फेरि त्यो चिजहरू बिस्तारै मैले त्यो भुटनिज स्टोरी लेख्दै गर्दा म कता कता पसिरहेको रहेछु, मैले थाहा पाइनँ क्या।
ओके।
सो इमोसन्स are always त्यो युनिभर्सल होइन। अहिले संसारभरि यति धेरै युद्धहरू भइरहेको छन्। अहिले सिरियाको युद्ध भयो, अफगानिस्तानमा कति जमानादेखि युद्ध चलिरहेको छ, इजरायलको भयो, एभ्री अहिले पनि कता कता युद्धको माहौल हो कि त्रास छ होइन। अनि मान्छेहरू आफ्नो देशबाट धपाइएका छन् कतिजना।
हामीले हरिवंश आचार्यलाई नाम लिने बित्तिकै पनि कमेडियन, यसो आँखा चिम्म गऱ्यो भने उहाँको पहिचान भनेको हास्य कलाकार।
होइन, मलाई त as a director, as a maker चाहिँ मलाई रिस्क भन्दा पनि अझै स्ट्रेन्थ, यो चाहिँ स्ट्रेन्थ पनि हो। मैले एउटा कुरा नबुझेको चाहिँ के हो भने यो प्रश्न मैले खास अरू मेकरलाई गर्नुपर्ने हो क्या खासमा। कस्तो हो भने
होइन, मैले अरू मेकरलाई पनि यो मुख छोड्ने मेकरलाई भनिरहेको छु, तपाईँ त यहीँ हुनुहुन्छ नि त, तपाईँलाई म किन छोड्ने, तपाईँलाई चाहिँ किन छोड्ने भने के हो भन्नु?
होइन, मैले होइन मेरो प्रश्न होइन, मेरो चाहिँ प्रश्न छ क्या खासमा अरू मेकरसँग छ क्या खासमा।
ओके
जीवन होइन, हामी जसरी बाँचिरहेछौँ अहिले, जस्तो सोसियो साइकोलोजिकल हाम्रो सिनारियो छ, हामी त्यहीँभित्रबाट सिनेमा बनाउने हो नि त होइन।
ओके।
हामीले चाहिँ कुनै पनि कुरालाई चिल्लो बनाएर होइन, एकदम सफाचट्ट बनाएर हामीले त्यो चिज यदि क्रिएट गर्छौँ भने त्यो चिज भोलिको जेनेरेसनले हाम्रो सिनेमाबाट, हाम्रो आर्टबाट के चाहिँ लिने?
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, हामी आज चलचित्र भुटानको बारेमा कुराकानी गर्दैछौँ। यो चलचित्र आगामी वैशाख 12 गतेबाट रिलिज हुँदैछ र यो चलचित्रको जे जति कन्टेन्ट हामीले हेरेको छौँ नर्मल फिल्मभन्दा अलिकति फरक र अलिकति स्ट्यान्डर्ड हाई भएको फिल्म हो कि जस्तो पनि लाग्छ। यो हिजोबाट ट्रेलर पनि रिलिज भइसकेको छ र यदि तपाईँले ट्रेलर हेरिसक्नु भएको छ भने केही न केही तपाईँले नयाँपन चाहिँ यो फिल्ममा पाउन सक्नुहुन्छ। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा, नेपाली कलाकारितामा हास्य कलाकारको रूपमा पहिचान बनाउनुभएका विशिष्ट हास्य कलाकार हरिवंश आचार्यलाई यो मुभीमा एकदमै फरक क्यारेक्टरमा हामीले पाउँछौँ। आज हामी विशेष गरेर भुटानको बारेमा कुराकानी गर्दैछौँ। हुन त मलाई हरिवंश दाईसँग कुराकानी गर्न मन थियो यो फिल्मको बारेमा, तर उहाँ बिजी हुनुहुन्छ, सम्भवतः केही दिनपछि हामी उहाँसँग पनि कुराकानी गर्छौँ। तर एउटा राम्रो कन्टेन्ट बनेको, एउटा राम्रो फिल्म बनेको कारणले गर्दा आज म हरिदाईसँग होइन कि यो फिल्मका निर्देशक र निर्मातासँग म कुराकानी गर्दैछु। बुलबुलको प्रोडक्सन टिमले नै यो भुटानको निर्माण गरेको हो। यस अर्थमा आजको प्रोग्राम रमाइलो हुनसक्छ। मेरो साथमा हुनुहुन्छ निर्देशक, एकदमै बुलबुलबाट अब पहिचान, अब मैले त उहाँलाई त्यति बेलादेखि नै चिनेको विनोदजी हुनुहुन्छ, विनोद पौडेलजी हुनुहुन्छ र चलचित्रका निर्माता अविरल थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर विनोदजी?
ठिक छ, एकदम ठिक छ।
अलिकति तनाव कम होला अब रिलिज डेट आएर प्रोडक्सन सबै काम सकिएर अब पब्लिसिटी भएकोले अलिअलि कम तनाव छ अथवा बढ्यो?
तनाव लिनुपर्ने हो कि जस्तो पनि लाग्छ बेला बेला, तर टिम राम्रो छ, मजाले काम गरिराख्नु भएको छ टिमको साथीहरूले। त्यस कारणले पनि डिरेक्टरलाई अलिक प्रोटेक्टेड नै राखिरहेछ जस्तो लागिरहेछ।
पब्लिसिटी अलिकति कम भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ, तर यति हुँदाहुँदै पनि भुटानले राम्रो रेस्पोन्स पाइरहेको छ, फेस्टिभलहरूको लागि पनि लागिरहेको अवस्था छ, गइरहेको अवस्था छ। अपडेट के छ भुटानको, अपडेट के छ विनोदजी?
भुटान खासमा पब्लिसिटी कम भन्नाले यस्तो छ, अब हामीले आफ्नो एउटा आफ्नो सेगमेन्ट छ
त्यो हिसाबले त लगिराख्नु भएको छ, तर ओभरअल हेर्दाखेरि चाहिँ 12 गते रिलिज हुँदैछ, जुन किसिमको हाइप हुनुपर्ने हो, जुन किसिमको हल्ला हुनुपर्ने हो, हुन त फेरि कम भयो भनेको होइन, अलिकति कम भयो कि जस्तो चाहिँ मलाई लाग्छ, तर पनि कन्टेन्ट हो, बलियो छ।
होइन, यहाँलाई कम भयो भनेर लाग्नु भनेको होला सायद, किनभने मिडियाले भन्नु भनेको त कतै कता कम भएको पनि होला। कोसिस गरिरहेका छौँ,
ओके,
बिस्तारै केही अरू कन्टेन्ट पनि आउँदैछन् हाम्रो, र केही प्रमोसनल स्ट्राटेजीहरू अझै बाँकी छ।
आउँदैछ,
10 दिनमा अलिक अग्रेसिभली गर्ने भन्ने हुँदो रहेछ।
बाँकी नै छ। ओके,
फिल्म धेरै छन् नि त, 4-5वटा फिल्म एकैचोटि रिलिज भइदिरहेको हुन्छ। अहिले पब्लिसिटी एकदमै अग्रेसिभली गऱ्यो भने फेरि उनीहरूको पनि पालो, उनीहरूलाई पनि पालो दिनु पऱ्यो होइन। सो अबको 10 दिन चाहिँ हाम्रो अलि अलि मजाले अग्रेसिभली जान्छ होला।
त्यो पनि हो। रेस्पोन्स कस्तो आइरहेको छ? जो जसले कन्टेन्ट हेर्नुभयो, अब हिजोबाट ट्रेलर पनि रिलिज भइसकेको छ, अहिलेसम्मको अवस्था के छ?
राम्रो छ एकदमै। टिजरलाई लिएर प्रतिक्रियाहरू धेरै राम्रो छ।
आहा।
सिनेमालाई अलि युनिकली हेरिएको छ, जसरी हेरियोस् भन्ने हामीले चाहन्थ्यौँ, जसरी हामीले यसरी कम्युनिकेसन, हामीले कम्युनिकेसन त गर्छौँ, पुग्छ कि पुग्दैन भन्ने चिन्ता चाहिँ थियो, तर पुगिरहेछ।
आहा। ओके।
जसलाई हामीले पुर्याउन खोजिरहेछौँ उहाँहरूले यसलाई अलि युनिकली नै हेर्नु भएको छ र यो सिनेमामा केही फरक कुरा छ र भिजुअल ल्याङ्ग्वेजमा अलिकता काम गरिएको छ भन्ने आभास अघि यहाँले पनि भन्नुभयो, अलिक फरक देखिन्छ अरू सिनेमाहरूभन्दा, त्यो कुरा पुगिरहेछ जनताबिच।
ओके। आहा। नेपालमा हामी फिल्मको कुरा गर्दा चाहिँ एउटा चाहिँ फेस्टिभल टार्गेट फिल्महरू बनाइरहेको अवस्था, अर्को चाहिँ कमर्सियल होइन। भुटानलाई हामी के बुझौँ विनोदजी, यो फेस्टिभलका लागि टार्गेट गरिएको मुभी हो, तपाईँले बनाउनु भएको छ, अविरलको टिमले निर्माण गरिराख्नु भएको छ, अथवा यो चाहिँ कमर्सियल नै हो, फेस्टिभललाई पनि टार्गेट चाहिँ हो भन्ने बुझौँ यसलाई?
खासमा बुझाइ फरक छ राजी।
के हो यो बुझाइ, के हो यो आज क्लियर गरिदिनुहोस्।
मिडियामा एउटा बुझाइ के फरक छ भने मिडियामा के भन्ने गरिन्छ भन्दा यो चाहिँ फेस्टिभल फिल्म हो, यो चाहिँ कमर्सियल फिल्म हो भन्ने भन्ने गरिन्छ।
हो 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 हो।
फेस्टिभल फिल्म भन्ने कुरै हुँदैन नि होइन।
आहा।
फेस्टिभलमा गएर फेस्टिभलबाट पैसा कमाउने त होइन, त्यो फेस्टिभल फिल्म भनेर त्यो टार्गेट जुन गर्ने एउटा मिडियाको एउटा नेरेटिभ भनेको छ नि, त्यो चाहिँ गलत छ।
होइन। आहा। ओके ओके।
खासमा फिल्म चाहिँ फिल्म हो होइन।
फिल्म हो त्यो त हो।
डेफिनेटली फिल्मको आफ्नो एउटा अडियन्स हुन्छ होइन।
आहा आहा
सो आफ्नो अडियन्स सेलेक्सन गर्ने क्रममा के हुन्छ भन्दा केही आर्टिस्टिकली एक्सपेरिमेन्ट गरिएको सिनेमालाई चाहिँ फेस्टिभल फिल्म हो भन्ने एउटा नेरेटिभ बनाइएको छ कि, जुन चाहिँ होइन।
आहा आहा।
जस्तो हाम्रो फिल्मको कुरा गर्दाखेरि अहिले हलिउडको one of the top distribution कम्पनीले किनेको छ होइन, डिस्ट्रिब्युसन गर्ने भनेर कन्ट्र्याक्ट भएको छ बुफेलो 8 भन्ने कम्पनीले।
हो। आहा।
त्यो कम्पनीले यो फिल्म फेस्टिभलमा गयो गएन उनीहरूलाई त्योसँग मतलब छैन।
मतलब छैन।
उनीहरूले सिनेमा हेऱ्यो, कन्टेन्ट हेऱ्यो। अब उनीहरूले एयरलाइन्सहरूमा अप्रोच गरिरहेछ, कतार एयरलाइन्स, अमेरिकन एयरलाइन्सहरूमा अप्रोच गरिरहेछ, एप्पल टिभीमा, नेटफ्लिक्सहरूमा कहाँ कहाँ अप्रोच गर्दैछ उनीहरूले गरिरहेछ होइन।
आहा आहा आहा।
भोलि यो सिनेमाले राइट प्लेटफर्म पाउँदा बित्तिकै त यो कमर्सियल सिनेमा भयो, पैसा कमाउँदा पैसै कमाउनु त हो नि होइन।
भयो।
र लास्टमा यदि मापदण्ड यदि त्यसलाई बक्स अफिसको मापदण्डमा यदि राख्ने नै हो भने पनि कमर्सियल मापदण्डमा राख्ने हो भने जुनसुकै सिनेमाले पनि आर्जन गर्नु पर्यो, इन्भेस्टमेन्ट रिटर्न हुनु पर्यो।
आहा आहा। एकदम।
त्यो रिटर्न गर्ने क्रममा हामी छौँ होइन।
ओके।
अनि मैले खासमा यो फेस्टिभल सिनेमा हो भन्ने दाग लाग नचाहिने नेरेटिभ क्रिएट हुन्छ भनेर मैले खास मेरो प्रड्युसरहरूसँग पनि के कुरा गरेको थिएँ भने यो पहिला रिलिज गरौँ, पहिला यहाँ रिलिज गरौँ, त्यसपछि डिस्ट्रिब्युटर खोजौँ बाहिर युरोप अमेरिकामा प्रपर डिस्ट्रिब्युटर खोजौँ भनेको थिएँ र भयो पनि।
गरौँ। ओके।
अहिले इन्डिया पनि हामी प्लाटुन वान भन्ने एउटा डिस्ट्रिब्युसन कम्पनीसँग अहिले कन्ट्र्याक्ट हुँदैछ हाम्रो होइन। That means उनीहरूले अब डिजिटल प्लेटफर्महरूमा यो सिनेमालाई पठाउँछ, एयरलाइन्सहरूमा पठाउँछ। त्यो भनेको बक्स अफिस कलेक्सनकै लागि गर्ने चिज हो होइन।
एकदम।
सो अब यसलाई होला आर्टिस्टिकली एक किसिमले एक्सपेरिमेन्ट गरेको सिनेमा हो, तर मार्केटमा आइसकेपछि त सबै एउटै तराजुमा राख्नु पऱ्यो नि त, त्यसलाई त मार्केटकै हिसाबले हेर्नु पऱ्यो। यो मार्केटकै लागि सिनेमा हो। अब
म तपाईँसँग कुरा गर्छु, यो विषयमा कुरा गर्छु, म अविरलसँग कुरा गर्छु। के छ हालखबर अनि? अब रिलिज डेट आइसक्यो, 12 गतेबाट रिलिज हुँदैछ, ट्रेलर रिलिज भइसक्यो। एज अ प्रड्युसर कस्तो लागिरहेछ अविरलजी तपाईँलाई?
मलाई राम्रो लाग्छ जर्नी, यो सिनेमाको जर्नी।
ओके।
हामीले झन्डै 4-5 वर्ष लामो हाम्रो यो सिनेमा मेकिङको जर्नी चाहिँ दर्शकहरूलाई देखाउने मौका पाउँदैछौँ नेपालको हलहरूबाट सुरुमा। कहिले हेर्न पाउनुहुन्छ होला, कहिले देखाउँ जस्तो मसँग चाहिँ एउटा त्यो उत्साह छ।
मैले विनोदजीलाई सोधेको क्वेसन तपाईँलाई सोध्न सकेँ, त्यसपछि सोध्छु, त्यसपछि फेरि विनोदजीमा गइहाल्छु। विनोदजीले जुन कुरो भन्नुभयो, फिल्म भनेको कहिले पनि फेस्टिभलको लागि र कमर्सियल अथवा हलको लागि हुँदैन भन्नुभयो होइन, यो कुरामा पनि एग्री गर्छु, उहाँले भनेको कुरा 200% सही हो। तर हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि मेकिङबाट नै त्यो इन्भाइरोमेन्ट दिनु खोजेको हो कि जस्तो पनि लाग्छ। प्रोडक्सन टिमले पनि होइन, यो चाहिँ फेस्टिभलको लागि टार्गेट गर्ने भनेपछि यता ओभरअल नर्मल रिलिजको लागि चाहिँ त्यति प्रायोरिटी नदिएको, रिलिज हुँदाखेरि पनि दर्शकहरू पनि नआउने होइन, फेस्टिभलमा सुपर डुपर एकदमै अवार्ड विनर फिल्महरू हलमा हेर्दाखेरि एक दिन पनि नचलेको घटना छ। अब हलमा हेर्दा सुपर डुपर त्यो चाहिँ 50 52 100 दिन बनाएको फिल्म फेस्टिभलको लागि नाम निशानै हुँदैन। यसरी हेर्दा नचाहँदा नचाहँदै पनि छुट्याउनु परेको छ कि ए यो चाहिँ फेस्टिभलको लागि, यो चाहिँ नर्मल हलको लागि। अब तपाईँ प्रड्युसर हुनुहुन्छ, अब मैले तपाईँलाई सोधेँ होइन, के हो त यो भुटान चाहिँ, जसरी मैले विनोदजीलाई सोधेँ तपाईँलाई सेम क्वेसन सोध्छु, यो फेस्टिभलको लागि टार्गेट गरिएको हो अथवा यो टोटल्ली कमर्सियल फिल्म हो?
यसरी भनौँ न, अब जुनसुकै सिनेमाको चाहिँ आफ्नो त्यो धारा अनुसार चाहिँ आफ्नो टार्गेट अडियन्स हुन्छ क्या।
हो हो। आहा आहा।
कसैले चाहिँ अब नेपालमै एकदम हल्ला खल्ला गरेर नेपालमा मात्रै बेच्ने होला, त्यसको लागि गर्नै पर्यो ताकि उनीहरूको चाहिँ त्यो बजारको दायरा भनेकै नेपाल मात्रै होला अथवा नेपाली कम्युनिटी मात्रै होला, उनीहरूले त्यो गर्नै पर्ने हुन्छ।
एकदम एकदम सही हो। ओके।
अन्त सिनेमाको त्यो फर्मेट अनुसार पनि त्यो टार्गेट अडियन्सहरू हुन्छ जस्तै होइन।
आहा
अब हामीले बनाउने सिनेमाहरूको एक खालको टार्गेट अडियन्स होला, नचाहिने ठाउँ हल्ला गरेर त्यो waste of energy waste of money पनि किन गर्ने होइन, एउटा त्यो हुन्छ।
आहा आहा, त्यो पनि हो, त्यो पनि हो, हो,
अनि कति हाम्रो बुझाइ चाहिँ कस्तो पनि भयो भन्दाखेरि चाहिँ होइन नेपालको हलबाट मात्रै पैसा उठ्यो भने मात्रै सक्सेस भन्ने भयो क्या, त्यो पनि होइन नि त।
त्यो पनि हो। आहा, होइन, आहा,
जसरी हुन्छ सिनेमा बढीभन्दा बढी अडियन्सले बढीभन्दा बढी ठाउँमा हेरिनु पऱ्यो नि त होइन।
हेर्नु पर्यो। आहा,
अहिले त अब डायस्पोराको मार्केट छुट्टै छ, हलमा फिल्म लाग्छ 7 दिन 10 दिन 15 दिन लाग्छ नर्मल्ली, त्यो 15 दिन मात्रै हेरेर मान्छे आएर हेरेर कमायो अथवा सक्सेस भयो भने त्यो मात्रै सक्सेस होइन नि त होइन।
छ, आहा, होइन,
इभन अहिले कुरा उठ्यो हाम्रो फिल्म बुलबुल अहिलेसम्म चलिरहेको छ कि हाम्रो फिल्म बुलबुल हामीले अमेजन प्लेटफर्ममा हालेका छौँ, नेपालको एमएसएम एपमा हालेका छौँ, एकदम राम्रो अहिलेसम्म हेरिरहनु भएको छ कि सकेकै छैन कि हाम्रो रिलिज भएको भइ छ त, पैसा कमाएको कमाइ छ त भनेदेखि कतिपय सिनेमाहरूको आयु चाहिँ लामो हुन्छ होइन, जहिले पनि जिन्दगीभरि त्यो रोयल्टी खाएर बसिरहन्छ।
ओके, चलिरहेछ। लामो हुन्छ। सर्टकटमा भन्नुपर्दाखेरि भुटानको आयु लामो छ, यसरी बुझौँ न।
हाम्रो एकदम लामो आयु भएको सिनेमा कहिले पनि नसकिने,
कमर्सियल नेपालमा मात्र टार्गेट होइन, वर्ल्ड वाइड टार्गेट मुभी बनेको छ।
जहिले नै हो वर्ल्ड वाइड टार्गेट मुभी हो भुटान त।
ओके
झन् हामीले एउटा ग्लोबल अडियन्सका लागि नै बनाएको, एउटा नेपाली कम्युनिटी नेपाली भाषा बुझ्नेले मात्र होइन कि संसारको जोसुकै मान्छेले हेर्दाखेरि पनि यो चाहिँ एउटा ग्लोबल सिनेमा भनेर बनाएको सिनेमा भएर यसको त आयु कहिले पनि सकिँदैन।
ओके, सकिँदैन। अब मैले विनोदजी तपाईँलाई सोधेँ होइन, मैले अघि पनि अलिकति अविरललाई सोध्ने क्रममा अलिकति भनेको थिएँ होइन, केही समय अगाडि एउटा फिल्म चल्यो होइन, त्यो चाहिँ अब फेस्टिभलको हिसाबले विभिन्न अवार्ड पनि पाउन सफल भएको थियो होइन, हलमा चल्यो, एक दिन दुई दिन बडो मुस्किलले चल्यो र फेरि पनि चलाउनुपर्छ भन्ने मेन्टालिटी त्यो बनाइराख्नु भएको छ। र हाम्रो मेन्टालिटी नै त्यो भयो क्या, मेकरको मेन्टालिटी पनि दुई खालको धारमा लान खोजेको हो कि जस्तो मेन्टालिटी भयो। हामी मिडियाको मेन्टालिटी पनि यो त फेस्टिभलको लागि बनाएको फिल्म हो कि त्यो टाइपको लाग्यो र अडियन्सले पनि त्यही सोच्न थाल्नुभयो। यदि अडियन्सले दर्शकले नसोच्नु भएको भए त विभिन्न ठाउँमा अवार्ड भएको विश्वको विभिन्न देशले चाहिँ लगानी गरेको फिल्म त नेपालमा चल्दा त यो फिल्म त हाम्रो हो है, हाम्रो स्टोरी हो है, यो चाहिँ हामीले हेर्नुपर्छ भनेर दर्शकको पनि खचाखच हलमा आउँथ्यो होला नि त। दर्शकहरू खोज्नुपर्ने अवस्था, लाइट बालेर खोज्नुपर्ने अवस्था भयो कि। अब मैले यहाँलाई सोध्नु खोजेको कुरा अब यहाँले बुझ्नुभयो होला, अब के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो हो, त्यसमा पनि एकदम क्लियर बाटो छ त।
ओके,
जस्तो फन्डेड फिल्म भन्नुभयो तपाईँले चाहिँ त्यो भन्न खोज्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, फन्डिङ जुन बाहिरको मार्केटबाट फन्ड ल्याएर बनाएको सिनेमा
आहा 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 आहा, मैले त्यो मात्रै नभनौँ न, मैले सेतो सूर्यको कुरा गरौँ न। सेतो सूर्य पनि त त्यो कमर्सियल फिल्मै थियो होला नि त होइन, तर रिलिज भएको त्यति थाहा भएन कि, त्यति चासो पनि दिएन कि, जति बाहिर इन्टरनेसनली त्यो फिल्म त्यति जति चासो पायो त्यहाँ त पाएन। अनि मान्छेको ऊ चाहिँ दुई धारो हो कि क्या भन्ने फिल भयो क्या।
हो। होइन, स्वाभाविक हो, मान्छेले सोच्नु पनि स्वाभाविक हो। धारे धारे चाहिँ नभनौँ, तर डेफिनेटली मैले अघि भने उहाँले भने जस्तै, अविरलले भने जस्तै सबैको आफ्नो दर्शक हुन्छ नि त।
आहा,
सो वाइट सनकै कुरा गर्दाखेरि पनि इन्टरनेसनली राम्रो रिकग्निसन पाएको सिनेमा नै हो होइन, क्रिटिकली राम्रो रेस्पोन्स पनि आएको हो र भिजुअल ल्याङ्ग्वेजको हिसाबले केही कामहरू पनि गरेको छ वाइट सनमा होइन।
पाएको,
हुनसक्छ कति कति कुरामा उसको दर्शक चाहिँ यहाँ अलिक कम थियो कि, सेगमेन्ट अलिक कम थियो कि।
त्यो पनि हो।
सिनेमाको आफ्नो दर्शक हुन्छ भन्नुको अर्थ चाहिँ visual literacy, visual language, कुन चाहिँ भिजुअल ल्याङ्ग्वेजसँग हाम्रो दर्शक कनेक्टेड बढी छ उनीहरूले त्यो सिनेमा बढी हेर्ने हो।
okay,
त्यो सिनेमाको मेबी हामीले कि त रिच पुऱ्याउन सकेनौँ होला होइन, हाम्रो सिनेमाको भिजुअल ल्याङ्ग्वेज चाहिँ यो टाइपको सिनेमा हो र हाम्रो दर्शक यति छ र त्यहाँसम्म कि त हामी रिच पुऱ्याउन सकेनौँ ताकि त्यो दर्शक चाहिँ आउन पाएन अथवा पछि थाहा पायो उनीहरूले, मार्केटिङ राइट तरिकाले हुन पाएन कि कतै होइन, एउटा त्यो कारण हुनसक्छ।
आउनु भएन, ओके, पाएन कि,
अर्को चाहिँ जुन सिनेमा अलरेडी फन्डिङबाट बनेको छ ऊ त अलरेडी सेफ छ नि त।
सेफ छ,
जस्तो वाइट सन अलरेडी सेफ थियो फिल्म because फन्डिङबाट बनाएको सिनेमा हो। सो वाइट सनलाई अब यत्तिकै यहाँ अपार पैसा खर्च गरेर यत्तिकै आफ्नै के इगो सेटिस्फाईको लागि मार्केटिङ गर्नु त छैन नि त उसलाई त। ऊ त के कुरामा क्लियर छ भन्दा मलाई एटलिस्ट मेरो देशमा मेरो सिनेमा देखाउनु छ होइन, धेरैभन्दा धेरैले हेरोस् भन्ने चाहिँ छ होला।
देखाउनुहोस्, हेरोस्, ओके,
उहाँहरू बाहिर बस्नुहुन्छ, कति मार्केटिङ कुराहरू मार्केटिङका केही ल्याकिङहरू भएका होला जसले गर्दा सब धेरैभन्दा धेरै ठाउँमा पुगेन, अथवा अडियन्सले पनि त्यो कुरालाई हजुर तपाईँले भने जस्तै यो त फेस्टिभलको सिनेमा हो अथवा स्लो सिनेमा, अलिकति त्यो ल्याङ्ग्वेज पनि त बनाएको छ नि त फेरि। सो धेरै अडियन्सले त्यसरी बुझिदियो कि कतै, एउटा त्यो कारण हुनसक्छ। अदरवाइज उहाँहरू फन्डिङ पाइसकेका सिनेमा हो, सेफ नै हुनुहुन्छ। अब अलिकता नेपालमा बढी हुँदा बित्तिकै अलिक बोनस कलेक्ट गरौँ भन्ने पनि हुन्छ जसलाई, र एट the same time आफ्नो नेपालमा पनि मैले बनाएको सिनेमा रिकग्नाइज होस् भन्ने मेकरको चाहना हुन्छ।
एकदम।
व्हाइट सनको केसमा त्यो भएको हुनसक्छ।
अब हामी भुटानकै कुरा गरौँ न, व्हाइट सनको कुरा छोडौँ, अरूको छोडौँ, किनभने 12 गते रिलिज हुँदैछ। भुटान चाहिँ के हो त? अब यहाँले के दिने प्रयास गर्नुभएको छ? हुन त धेरैले ट्रेलर हेरिसक्नु भएको छ, टिजर हेरिसक्नु भएको छ, धेरैले बुझि पनि सक्नु भएको छ होला, तर यति बेला तपाईँले प्रत्यक्ष रूपमा भन्दाखेरि बुझ्नलाई अझ सजिलो हुन्थ्यो कि भुटान के हो।
अनि डेफिनेटली भुटान चाहिँ नेपाली सिनेमा हो होइन, एकदम शङ्कै भएन, नेपाली सिनेमा हो, तर युएसमा सुटिङ भएको हो, हलिउडसँगको कोलाबोरेसन हो, हलिउड एक्टर पनि हुनुहुन्छ त्यसमा।
ओके, त्यहाँ सँगै भएन। आहा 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 आहा
र भुटानमा केही हदसम्म क्राफ्टको हिसाबले, शिल्पको हिसाबले भुटान धेरै हदसम्म त्यसले गहिरो अर्थ बोक्ने सिनेमा चाहिँ हो। फेरि अघि अविरलले भने जस्तै लामो समय जान सक्ने सिनेमा चाहिँ हो, जसले एउटा अर्थ बोक्छ, जसले एउटा दस्तावेज क्रिएट गर्न सक्ने सिनेमा चाहिँ हो।
आहा
त्यस कारणले नर्मली फर्मुलामा बनेको सिनेमाभन्दा अलिकति फरक ढङ्गले बनाएको छ, शिल्पको हिसाबले फरक ढङ्गले बनाएको छ।
ओके ओके
त्यसमा आफ्ना डिरेक्टरका केही शिल्पहरू प्रयोग भएका छन्, अडियोका केही, भिजुअल ल्याङ्ग्वेजका केही शिल्पहरू प्रयोग भएका छन्, सिनेमाटोग्राफीका केही शिल्पहरू प्रयोग भएका छन्। एकदम कलेक्टिभली एउटा राम्रो सिनेमा बनाएको छ होइन।
ओके
त्यो हिसाबले एउटा फरक स्टेजमा बस्न सक्ने सिनेमा चाहिँ हो।
हो, ओके
अब यसलाई राइटली हामीले मार्केटिङ गरेर राइट सेगमेन्टमा पुर्याउन सक्यौँ भने ए ओके सिनेमा भनेको यस्तो पनि बन्न सक्दो रहेछ है भन्ने मेसेज चाहिँ दिन्छ यसले। र हामीले त्यो सेगमेन्ट समात्न पनि पर्छ। हामी जहिले पनि के भनेर बस्यौँ भन्दा हामी चाहिँ फरक हो, यो मार्केट फरक हो भनेर बस्यौँ क्या।
होइन।
यहाँ हामीले अविरलले हामीले काम गर्न खोजिरहेको चाहिँ के हो भन्दा हामीले मासलाई पनि थाहा त दिउँ न त होइन, मासले थाहा पनि पाओस्। हरिवंश आचार्य जस्तो हास्य कलाकार जस्तो मान्छेले यो लेभलसम्म काम गर्न सक्नुहुन्छ एउटा। दोस्रो, निर्देशकले सिनेमालाई जस्ट यसरी मात्रै भन्नुपर्छ भन्ने कुनै फर्मुला छैन, यसरी पनि भन्न सक्दो रहेछ है, यो बाटो पनि रहेछ सिनेमा भन्ने एउटा कथ्य तयार चाहिँ गर्छ क्या यसले। फेरि
अब यसमा दुईटा कुरो देखियो, एउटा घर हराएको कथा भनेर प्रस्तुत गरिएको छ भुटानलाई, अर्को भनेको वर्ल्ड ह्याप्पिएस्ट म्यान भनेर प्रस्तुत गरिएको छ होइन। कुन चाहिँ चाहिँ हो त? भुटानमा चाहिँ एउटा घर हराएको कथालाई चाहिँ कन्टेन्टमा प्रायोरिटी दिएको छ अथवा वर्ल्ड ह्याप्पिएस्ट म्यान? हराउनु र खुसी हुनु भनेको फरक कुरा हो, कुन चाहिँलाई तपाईँले फोकस गर्नुभएको छ बढी?
अब घर हराएको मान्छे खुसी छ भन्नुको अर्थ चाहिँ के होला त? अब हो त्यही हो, त्यही भएर
त्यही त मैले त्यही त सोच्दैछु त, आफै कन्फ्युज छ क्या, दुईवटा किसिमको तपाईँले यसलाई चाहिँ प्रायोरिटी दिनुभएको छ, कुन चाहिँ चाहिँ बढी हाबी छ?
होइन, यो दुइटै कुरा प्रायोरिटीमा छ। यो एकदम जानेर बकाइदा एकदमै कन्सियसली डिसिजन गरेको हो होइन। सो घर हराएको मान्छे खुसी छ होइन, घर हराएको खुसी मान्छे चाहिँ कस्तो कस्तो टाइपको खुसी हो त त्यो? जस्तो भुटानलाई संसारको सबभन्दा खुसी देश होइन, ह्याप्पिनेस इन्डेक्समा चाहिँ त्यसरी मानिन्छ नि त, तर त्यही देशको 1 लाखभन्दा बढी जनता बाहिर धपाइएको छ।
ओके, गइरहेको छ,
अब त्यो धपाइएको जनताले आफ्नो देशलाई मेरो देश संसारको सबभन्दा खुसी देश हो भनेर भनिरहेछ, अथवा त्यो राज्यले भनिरहेछ, के हो त?
के हो त?
त्यसको लागि सिनेमा हेर्नु पर्यो, 12 गते हेर्न जानु पर्यो।
के गर्नु पर्यो भने त 12 गते जानु पर्यो होइन। मैले अविरललाई सोध्न चाहेँ होइन, अब भुटानको घटनाहरू त हामीलाई थाहा छ, भुटानबाट लखेटेर नेपाल आए, नेपालबाट चाहिँ अमेरिका लगिरहेको अवस्था छ होइन। अहिले त यो भुटानको प्रब्लम त यो इन्टरनेसनल्ली पनि गइरहेको छ, राजनीति पनि भइरहेको छ। त्यही कथा भुटानमा हो अविरल, एज अ प्रोड्युसरको रूपमा भन्नुपर्दा उहाँ फेरि उहाँसँग भन्छु।
के अरे भुटनिजको जुन पछि नेपालमा आए हुन त लखेटिएर पछि पुनर्वासको लागि अमेरिका मात्रै होइन कि अमेरिका लगायत युरोपमा पनि छन् उनीहरू, अस्ट्रेलिया न्युजिल्यान्डमा पनि छन्।
गए, हामीले देख्दा चाहिँ अमेरिका भयो, अमेरिका गयो भनेर सुन्छौँ क्या होइन।
तर हामीले बनाएको पात्र चाहिँ अब हामीले एउटा लिएको चाहिँ अमेरिकाकोमा बस्ने पात्र लियौँ हामीले, तर समग्र सबैको कथा हो यो।
ओके
अनिखेरि अब भुटानको हामीले त्यो सिनेमामा चाहिँ कुनै त्यो पोलिटिकल एजेन्डा उठाएको छैनौँ क्या, तर त्यो एउटा पात्र जो चाहिँ त्यहाँ एउटा जेनेरेसनको कुरा छ हाम्रो सिनेमामा, एउटा भुटानमा जन्मेको एउटा हजुरबा पुस्ता, अनि त्यहाँबाट धपाएर आएर नेपालमा जन्मेको बाउ पुस्ता हुनसक्छ, अनि अथवा यहाँबाट अमेरिका लगिसकेपछिको नाति नातिना पुस्ता, त्यो तिनवटा जेनेरेसनले चाहिँ भुटानलाई कसरी लिइरहेको छ त होइन।
ओके, नाति पुस्ता, ओके
हजुरबाले अलि बढी देश मिस गरेर होला, बाउ चाहिँ जो बसी अलिकति भुटानमा बस्न पायो, अब त्योभन्दा बढी अलिकति नेपालमा बस्यो, र जो चाहिँ अमेरिका गएर जन्मिएको छ उसलाई न नेपाल थाहा छ न भुटान थाहा छ, केही पनि थाहा छैन कि।
ओके,
तर यो मेरो बाउ मेरो हजुरबाउलाई चाहिँ किन यो आफ्नो देशप्रति यो माटोप्रतिको के लगाव हो त भन्ने त्यो एउटा त्यो पात्रहरूको जर्नी हो कि। त्यो जर्नी देखाउने सिलसिलामा चाहिँ त्यहाँ अब पोलिटिकल कुराहरू पनि त्यो सब्टल वेमा आउँछ होला, सोसियल कुरा के थियो, कल्चरल कुरा के थियो भन्ने कुरा चाहिँ यो एउटा भुटानको बारेमा थाहै नभएको उनीहरूकै घरभित्रको एउटा नाति जेनेरेसनले पनि थाहा पाओस् भन्ने त्यो तरिकाले हाम्रो कथा चाहिँ यसरी फ्लो भएको छ।
होला।
तर हामीले कुनै डाइरेक्टली चाहिँ एजेन्डा चाहिँ केही पनि उठाएको छैनौँ।
ओके, मैले विनोदजी तपाईँलाई सोधेँ होइन, अब अहिले एक किसिमको भुटानमाथि चाहिँ राजनीति नै भइरहेको छ, भुटानिजमाथि कतिपय त यहाँ जेलमा परिराख्नु भएको छ एक केसले गर्दाखेरि पनि, छानबिन आयोग पनि गठन भइरहेको छ होइन। यी कुराहरूलाई पनि तपाईँले कुनै न कुनै रूपमा मुभीभित्र राख्नु भएको छ भुटानीको?
छैन छैन, यो त पछिल्लो प्रोग्रेसन हो के अरे यहाँको होइन।
ओके, आहा,
यो चाहिँ नितान्त अघि अविरलले भने जस्तै नितान्त यो ह्युमन स्टोरी हो क्या खासमा, ह्युमन इमोसनको आफ्नो अस्तित्व खोजिरहेको पात्रहरू, त्यो एउटा यात्रामा गुज्रिरहेका पात्रहरू, एउटा जर्नीमा गइरहेका पात्रहरू, ती पात्रहरूको नितान्त आफ्नो इमोसन रुटलाई लिएर, कल्चरलाई लिएर, भाषालाई लिएर, आफ्नो देशलाई लिएर, माटोलाई लिएर कुन किसिमको त्यो साइकोलोजी हुन्छ उनीहरूको, त्यो मनोवैज्ञानिक कुराहरूलाई चाहिँ मात्रै हामीले सिनेमामा प्रस्तुत गरेका छौँ।
ओके, ओके,
पोलिटिकल कुरा यसरी यहाँको एजेन्डाहरू त्यो चाहिँ केही पनि छैन। त्यो अमेरिका गइसकेपछि, अर्को देशमा गइसकेपछि त्यो देशमा बस्दै गर्दाखेरि र आफ्नो देशबाट धपाइएको छु भन्ने त्यो मनोवैज्ञानिक दिमागमा राखेर त्यो जर्नीमा गुज्रिँदै गर्दाखेरिको उनीहरूको दशा कस्तो छ, मनोदशा कस्तो छ र कसरी गुज्रिरहेको छ भन्ने चिजको कन्फ्लिक्टभित्रै सिनेमा छ क्या खासमा।
ओके। अब मलाई एउटा कुरो सोध्नु मन लाग्यो चाहिँ के भन्दाखेरि, अब हामीले 12 गतेबाट फिल्म हेर्न पाउँछ, हलमा हेर्न पाउँछ होइन।
हजुर,
स्टोरी के भन्यो, टाइटल भुटान होइन, स्टोरी के भनियो भन्दा भुटानबाट लखेटिएकाहरूको कथा, यसमा तिनवटा जेनेरेसनको कथा भनिएको हुनसक्छ अथवा के हुनसक्छ त्यो त दर्शकले हलमा गएर हेर्नै पर्ने हुन्छ, हामी सबै कुरा खोल्नु पनि नखोल्नु होइन। तर म एउटा नेपाली हो नि त, म त नेपाली फिल्म हेर्न जाँदैछु नि त होइन। त्यो भुटान हेर्दाखेरि चाहिँ म आफ्नो पञ्चे म नेपाली पञ्चे पाउँछु कि पाउँदिनँ, मेरो जिज्ञासा चाहिँ। यदि मैले भुटानकै स्टोरी हो भने किन हेर्न जाने, त्यहाँ त्यो फिल्ममा नेपालको स्टोरी केही छैन भने म किन हेर्न जाने भनेर दर्शकलाई त्यो पनि लागिरहेको होला। एउटा दर्शकको रूपमा भन्नुपर्दा त्यहाँ जाँदाखेरि भुटान हेर्दाखेरि मैले त्यो फिल्ममा आफूलाई पाउँछु कि पाउँदिनँ अभिनवजी?
यो तपाईँले कस्तो हामीलाई मार्केटिङलाई प्रयोग हुने प्रश्न गरिदिनु भयो, बडा मजा लाग्यो कि, किन त्यो एकदम आवश्यक थियो।
आहा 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 आहा,
खासमा यो भुटान, यो सेटिङ भुटानको हो, तर यसको इमोसन चाहिँ एकदमै युनिभर्सल हो क्या।
ओके ओके
फेरि मैले बिचमा कति इन्टरभ्यूमा भन्दै पनि आएको छु होइन, म 3 वर्ष मलाई त्यो समय लाग्यो यो फिल्म लेख्नलाई।
ओके, हजुर हजुर,
त्यो 3 वर्ष उहाँहरूसँग बस्दै गर्दा, कथा लेख्दै गर्दा, त्यो स्क्रिप्ट अपडेट गर्दै गर्दा गर्दै गर्दा एउटा समय कस्तो आयो भन्दा मैले आफैले भुटनिस स्टोरी लेख्दै गर्दाखेरि कथा आफ्नो कथा भन्न थालिरहेको रहेछु कि।
ओके, आहा,
म पनि धेरै समयसम्म विदेश बसेका मान्छे हो, कहिले मिडल इस्ट गएको छु होइन, घरको जेठो छोरा, धेरै चिजहरू भोगेको छु होइन।
भोगेको छु, ओके
त्यो कहिले मिडल इस्ट गएर 2-4 वर्ष बिताएको छु, कहिले युके गएको छु, कहिले उता गएको, त्यो देशसँगको लगाव, देश छोडिसकेपछि अब देशमा फर्किन पाउँदिनँ कि क्या हो भन्ने कन्टेक्स्टहरू मैले धेरै भोगेको छु क्या।
ओके,
मिडल इस्टमै जाँदाखेरि पनि मलाई याद छ, एकदम 18 इयर्सको एजमा म मिडल इस्ट जानु परेको अवस्था थियो क्या एकताका। त्यति बेला देशको भ्याल्यु, आफ्नो त्यो घरको भ्याल्यु, माटोको भ्याल्यु, अनि आफ्नो घरमा भएको रुखको भ्याल्यु, सानो सानो बिरुवाको भ्याल्यु त्यति बेला फिल भएको हो क्या मलाई। त्यो चिजहरू बिस्तारै मैले त्यो भुटनिज स्टोरी लेख्दै गर्दा म कता कता म पसिरहेको रहेछु, मैले थाहा पाइनँ क्या। सो इमोसन्स are always त्यो युनिभर्सल होइन। अहिले संसारभरि यति धेरै युद्धहरू भइरहेको छन्, अहिले सिरियाको युद्ध भयो, अफगानिस्तानमा कति जमानादेखि युद्ध चलिरहेको छ, इजरायलको भयो, एभ्री अहिले पनि कता कता युद्धको माहौल हो कि हो कि हो कि त्रास छ होइन। अनि मान्छेहरू आफ्नो देशबाट धपाइएका छन्, कतिजना लाखौँ मान्छेहरू आफ्नो देशबाट धपाइएका छन् त्यो युद्धको नाममा, पोलिटिकल त्यो सिनारीको नाममा होइन।
ओके,
अनि मान्छेहरू बसिरहेको मान्छे बायोलोजिकली म जुन माटोमा हुर्केँ, जुन माटोले मलाई हुर्कायो, जुन माटोले मेरो माटोमा मेरो प्राण पस्यो, अब त्यो माटोबाट मान्छेलाई निकालेर, एउटा रुटलाई निकालेर अर्को देशमा तँ मेरो नागरिक होइनस् अथवा भाग्नुपर्ने स्थिति छ नि त। त्यहाँ पुगिसकेपछिको उनीहरूको अवस्था सानोतिनो अवस्था हुँदैन क्या। हामी नेपालीले त अझै पनि हामी रहरले विदेश जान्छौँ र पनि हामी दुखित छौँ क्या, र पनि पीडित छौँ। म पनि रहरले विदेश गएको थिएँ होला त बाध्यताले गएको थिएँ, तर कमसेकम ममा एउटा अप्सन, सानो अप्सन चाहिँ के थियो भन्दा म नेपाल फर्किन्छु, एक दिन फर्किन सक्छु,
फर्किन सक्छु, चाहे भने कुनै पनि बेला फर्किन सक्छु।
चाहे भने कुनै बेला फर्किन सक्छु, आँट नगरे होला एउटा कुरा हो, तर फर्किन सक्छु।
ओके, आहा आहा आहा,
तर राजी तपाईँलाई अचानक नेपालबाट यहाँबाट यत्रो समय बस्नुभयो, अब अचानक तपाईँलाई भनिन्छ त तपाईँ चाहिँ अब यो देशको नागरिक होइन भनेर तपाईँलाई अर्को देशमा अनागरिक बनाइन्छ र अर्को देशमा तपाईँलाई स्थापना गरिन्छ र जिन्दगीभरि अब त फर्किन पाउँदैनस् है, तेरो देश अब यही हो भन्छन्।
फर्किन पाउनुहुन्न, होइन, अनागरिक बनाइदियो। ओके, भन्छन् पनि।
अब भन्नुहोस् तपाईँको इमोसन कस्तो हुन्छ, तपाईँ कुन चाहिँ जर्नीबाट गुज्रिनुहुन्छ, तपाईँको मनोवैज्ञानिकी कस्तो हुन्छ, त्यो त युनिभर्सल भयो नि त होइन।
एकदम
हेर्दाखेरि झट्ट भुटनिज स्टोरी जस्तो देखिन्छ, तर जब भित्र पस्नुहुन्छ नि त्यति बेला चाहिँ तपाईँको इमोसनले चाहिँ कचक टक यस्तै समात्छ क्या, के चाहिँ रहेछ त।
देखियो। ओके, हजुर, के चाहिँ रहेछ त, के हो त भन्ने आयो होइन,
एकछिन चाहिँ ठ्याक्कै अझै अर्को भाषामा भन्नुपर्दाखेरि तपाईँलाई सिनेमाले घुवा घुवा नरुवाउला, तर तपाईँलाई टक्क अडाइदिन्छ क्या एकछिन, तपाईँको त्यो सोच्न बाध्य गराइन्छ, स्पिचलेस बनाइदिन्छ, त्यो नम बनाइदिन्छ एकछिन सिनेमाले।
सोच्न बाध्य बनाइन्छ।
त्यो अवस्था चाहिँ आउँछ सिनेमाभित्र। त्यस कारणले यो सिनेमा चाहिँ भुटनिज स्टोरी हेर्दाखेरि भुटनी जस्तो लाग्छ, सेटिङ त्यहाँबाट ल्याइयो, तर अन्तिममा त्यो बन्दै गर्दाखेरि त्यो एउटा ह्युमन इमोसन म आइहाल्छ।
ओके, त्यो म पात्र आइहाल्छ होइन।
फेरि
ओके अविरल, अब तपाईँको टिमले नै भुटानमा लगानी गर्नुभएको छ, कारण के त? यो मुभीमा लगानी गर्नुको मुख्य उद्देश्य नेपाली फिल्मलाई इन्टरनेसनल्ली चिनाउ भन्ने हिसाबले लगानी गर्नुभयो कि एउटा ठुलो टिम बनाउनु भएको छ, अथवा लगानी किन गरिन्छ भन्दा दुई चार पैसा नाफा होस् भनेर गरिन्छ नि त होइन? प्रड्युसरको त आँखा त जहिले पनि कमाउ भन्ने हुन्छ नि, तपाईँहरूको इच्छा चाहिँ के, पैसा कमाउ भन्ने हो अथवा इन्टरनेसनल्ली एउटा लार्ज स्केलमा दर्शकले, जनता, नेपालीले नेपाली फिल्मलाई हेरोस् भन्ने हो?
सिनेमा किन बनाउनु भयो भन्दाखेरि चाहिँ अब हाम्रो टिम छ सिनेमा बनाउने, पहिलेदेखि नै हामीले साँगुरो भन्ने सिनेमा बनायौँ, यही टिमले बुलबुल बनायौँ, हाम्रो यो तेस्रो प्रोजेक्ट हो होइन।
छ। आहा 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 आहा, साँगुरो बुलबुल बनायो। आहा
हाम्रो टिम छ अनि अब आफ्नो टिममै बनाउने हो र अब आफ्नो टिम नै मिलेर
आहा, तर टिममा पनि लगानी गरौँ है भन्दा त यो रिजनले गरौँ भन्ने होला नि त होइन?
भन्छु हो भइ बनाइयो होइन। अनि अब लगानी गरिसके पछाडि पैसा उठाउने कमाउने भन्ने त जसको पनि हुन्छ होइन।
हुन्छ। आहा
फेरि सिनेमा अब मेरो चाहिँ अलिकति फरक मत राख्छु म यो सिनेमा बनाउने। सिनेमा बनाउन पैसा कमाउन मात्रै सिनेमा बनाउने हामी चाहिँ त्यो टिम होइन भन्ने मलाई लाग्छ क्या।
होइन, ओके,
किनकि अब पैसा कमाउन त अरू धेरै बाटाहरू छन् नि, पैसा मात्रै कमाउने हो भने त सेयरमै हालेर राख्दै पनि भयो, जग्गा किनेर राख्दै पनि 100% ग्यारेन्टी छ कि त्यसको भाउ घट्दैन बरु बढ्छ भन्ने ग्यारेन्टी छ।
छन्।
हाम्रो चाहिँ अब त्यो पैसालाई चाहिँ हामीले पनि सेकेन्ड्रीमा राख्यौँ कि बनाउँ हामी कि, किनभने ऊ पनि सिनेमा पढेको, म मास कम्युनिकेसन जर्नलिजमको स्टुडेन्ट होइन, अब त्यो सिनेमा पनि त्यसको एउटा पार्ट हो।
ओके, पढेको। आहा आहा
अनि हामी चाहिँ एउटा रेस्पोन्सिबल फिल्म मेकर बनाऊँ न, हामी चाहिँ एउटा राम्रो सिनेमाहरू बनाऊँ।
आहा
पैसा पनि कमाउनु त कमायो भने त झन् एकदम राम्रो हुन्छ होइन, अझ हलबाटै उठ्यो भने त झन् गजब कुरा हो।
आहा, गजब हुन्छ,
तर हामीले चाहिँ एउटा लङ टर्म भिजन राखेर राम्रो सिनेमाहरू बनाऊँ, हाम्रो टिमले चाहिँ अब त्यो पैसै कमाउने नाममा चाहिँ जे पाए त्यो कामहरू नगरौँ भनेर चाहिँ अब हामीले मन मिल्ने साथीहरू मिलेर कहिले कुनै प्रोजेक्टमा अरू दुई चारजना अरू टिमभन्दा बाहिरको साथीहरू पनि जोडिनुहुन्छ, फेरि आइसकेपछि त टिमै भइयो होइन।
नगरौँ। ओके,
त्यसरी चाहिँ हामी चाहिँ एउटा रेस्पोन्सिबल फिल्म मेकर बन्ने र लङ टर्ममा चाहिँ राम्रो सिनेमाहरू बनाइरहने भन्ने हाम्रो उद्देश्य हो।
यसरी बुझौँ न होइन, तुरुन्तै पैसा कमाओस् भन्दाखेरि पनि एउटा राम्रो फिल्म बनाएछ है भन्ने छाप चाहिँ छोडौँ भन्ने हिसाबले बनाएको।
हजुर,
अब यो भुटान त रिलिज हुँदैछ नि त होइन, हुन त बुलबुलबाट एक किसिमको ब्रान्ड तपाईँले गरिसक्नु भएको छ, तपाईँहरूमा एक किसिमको यिनीहरूले फिल्म चाहिँ राम्रै बनाउँदो रहेछ है भन्ने खालको ट्याग बनिसकेको छ, साँगुरोको त्यही अवस्था छ। अब भुटान रिलिज भइसकेपछि नि त्यो तपाईँले भनेको ब्रान्ड हुन्छ, यिनीहरू पैसाको लागि मात्रै दौड्या होइन रहेछ, यिनीहरू राम्रो मेकर रहेछ, यिनीहरूको टिम चाहिँ खतरा रहेछ, यिनीहरूको लङ टर्ममा जाँदो रहेछ भन्ने प्रुभ हुन्छ भुटानले
मजाले हुन्छ। साँगुरो र बुलबुलसम्म आइपुग्दाखेरि चाहिँ अब राष्ट्रिय स्तरमा मात्रै प्रमाणित भएको थियो होला, अब चाहिँ हामी अन्तर्राष्ट्रिय रूपमा प्रमाणित हुन्छौँ भन्ने मलाई लाग्छ क्या।
भएको थियो
अब यो सिनेमा चाहिँ हामीले अब नेपालको मार्केटलाई मात्रै नहेरेर इन्टरनेसनल मार्केटमै हामी जानुपर्छ। अब चाहिँ हामी त्यो क्षमता र त्यो ल्यागत राख्छ है हाम्रो टिमले भनेर हामी चाहिँ अब अन्तर्राष्ट्रिय अडियन्सको लागि नै बनाउँ न, नेपाली अडियन्सको लागि त हुँदै हो, तर त्यति मात्रै होइन कि संसारको जोसुकै अडियन्सलाई पनि होस् हाम्रो सिनेमा यो चाहिँ भनेर हामीले त्यो अनुसारको होमवर्क, त्यो अनुसारको वर्कआउट, यो बिचमा धेरै हन्डरहरू खाएर बनाएको छौँ र पैसाले मात्रै बनाएको छैन कि, पैसा लगानी गरेर मात्रै पनि बनाएको छैन, हाम्रो रगत पसिना समय धेरै कुराहरूको यसमा लगानी भएको छ र यो कुराले चाहिँ हामीलाई जीवनभरि सन्तुष्टि दिन्छ।
भन्ने अवस्था आयो।
र जसले सिनेमा हेर्न जानुहुन्छ उहाँहरूलाई पनि नेपाली मेकरले एउटा नेपाली मेकरले हलिउडको मापदण्ड मानेर गरेर अनि हलिउडको अस्कार नोमिनी ब्रुस स्टोन जस्तो एक्टरलाई यो स्क्रिप्ट मन परेर त्यसै त गर्नु भएन होला नि उहाँले पनि, भनेपछि नेपाली मेकरले पनि यो स्तरसम्मको सिनेमा बनाउन सक्दो रहेछ है भनेर चाहिँ उहाँलाई पनि त्यो सिनेमा हेरिसकेपछि छाप पर्छ र उहाँले पनि यो सिनेमा चाहिँ कहिले पनि बिर्सिनुहुन्न होला जस्तो मलाई लाग्छ।
यतिसम्म बनाएछ, ओके, मेन्टेन गरेर, ओके, त्यही त होइन।
यहाँलाई सफलताको शुभकामना दुवैजनालाई। मैले अघि विनोदजीलाई के भन्दाखेरि त्यहाँ म पाउँछु, म पात्र पाउँछु अथवा नेपालीपन छ कि छैन भनेर सोधेको थिएँ विनोदजीलाई। अब म तपाईँलाई चाहिँ सोध्छु होइन, नेपाली दर्शकले चाहिँ भुटान किन हेर्ने अब?
धेरै कुराहरू छन् किन हेर्ने भन्ने कुरा। सबभन्दा पहिला त हरिवंश आचार्य, जसको सबै नेपालीहरूको प्रिय कलाकार हुनुहुन्छ, उहाँले टिजर ट्रेलर गीत हेरिसकेपछि थाहा पनि पाइसक्नु होला कि उहाँको डिफ्रेन्ट खालको एक्टिङ, डिफ्रेन्ट खालको त्यो हुलिया देख्दाखेरि चाहिँ सबभन्दा पहिला त हरिवंशको फ्यानहरूले हेर्नै पर्छ यो सिनेमा।
ओके, एकदम
हरिवंश आचार्यले चाहिँ यो लेभलमा कसरी काम गर्नुभएछ त होइन, एउटा फरक खालको, एउटा फरक अवतारको काम गर्नुभएको छ। हरिवंश आचार्यको अडियन्सले त हेर्नै पर्छ। एक त म हरिवंश आचार्यको एक्टिङ हेर्न मात्रै भए पनि हेर्नुपर्छ भन्छु, सबभन्दा पहिलो कुरा।
हेर्नुपर्छ भन्छु। ओके
दोस्रो कुरा चाहिँ यसको एउटा तपाईँले त्यो क्यामेरा वर्क्सहरू देख्नुभयो होला, हामीले एकदम त्यो कलर ग्रेडियन्टमा काम गरेर गरेछौँ। तपाईँहरूलाई इच एन्ड एभ्री सिनहरू चाहिँ पेन्टिङ हेरेको जस्तो लाग्छ क्या।
ओके,
हामीले कुनै त्यहाँ तपाईँलाई डिस्टर्सन हुँदैन। तपाईँले ओभरअल सिनेमा हेर्दाखेरि तपाईँलाई एकदम शीतल आनन्द आएरै सिनेमा सकिन्छ। एउटा भिजुअल ल्याङ्ग्वेजको एउटा जादु हेर्नको लागि पनि यो सिनेमा हेर्नुपर्छ। अर्को चाहिँ नेपाली मेकरले पहिलोपटक हलिउडको मापदण्ड मानेर बनाएको सिनेमाको स्तर कस्तो कस्तो बनाएछन् त यिनीहरूले भनेर त्यो चिज हामीलाई नापिदिनको लागि पनि आएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हेर्नुपर्छ। ओके, त्यो प्रोत्साहन पनि हुन्छ त तपाईँहरूलाई यति मिहिनेत गरेर बनाएको फिल्ममा दर्शकहरू त्यसको लागि हेरिदिनु भयो भने पनि प्रोत्साहन भएर तपाईँ लगायत अन्य मेकरले पनि यस्ता खालको क्वालिटी मेन्टेन गर्छन् कि भन्ने आशाले पनि हुन्छ, त्यही भएर पनि हेर्नुपर्छ होइन, प्रोत्साहित होस् त होइन।
ताकि अरू टिमलाई पनि यसले चाहिँ उत्प्रेरणा दिन्छ नि त है, यिनीहरूले गर्न सक्छ भने हामी पनि सक्छौँ भन्ने कुरा त्यो हुन्छ होला।
ओके, सक्छौँ भन्ने चाहिँ होस् त होइन। मैले अब विनोदजीमा आएँ, अब हरिवंश आचार्यको कुरा भइसक्यो होइन। हामीले हरिवंश आचार्यलाई नाम लिने बित्तिकै पनि कमेडियन, यसो आँखा चिम्म गऱ्यो भने उहाँको पहिचान भनेको हास्य कलाकार। तर यदि हामीले हरिवंश दालाई हास्य कलाकारको रूपमा मात्रै पहिचान गराउने गऱ्यौँ अथवा चिनाउने प्रयास गऱ्यौँ भने त्यो हाम्रो ठुलो भुल हुन्छ, किनभने उहाँको अभिनय क्षमता नेपाली टेलिसिरियलमा, फिल्ममा पनि उहाँले प्रस्तुत गरिसक्नु भएको छ होइन। हामीले बलिदानकै कुरा गर्छौँ, तर अहिले बलिदान हेर्ने दर्शकहरू हुनुहुन्छ हुनुहुन्न, कतिपय विदेशी सक्नुभएको छ भन्दा अहिले हामीले जो दर्शकले भुटान हेर्न जाँदै हुनुहुन्छ सम्भवतः हरिवंश दाईलाई हास्य कलाकारको रूपमा चिन्ने दर्शकहरू बढी जानुहुन्छ होला। तर जब भुटान हेर्नुहुन्छ हरिवंश आचार्यलाई एकदमै फरक लुक्समा, फरक क्यारेक्टरमा पाउनुहुन्छ होइन। कतिको रिस्क फिल भएको छ जो अब मैले त हरिवंश दाईले चाहिँ मुख बिगारेर हँसाउनुहुन्छ होला, दाइले यसो गर्नुहुन्छ होला, हरिबहादुर बन्नुहुन्छ भनेर त्यो सोचाइ भएर गएँ भने त म त त्यहाँ टोटल्ली त्यो त रङ हुन्छ, मेरो सोचाइ त एकदमै नेगेटिभ भयो, नराम्रो भयो। भनेपछि त्यो रूपमा जाँदाखेरि चाहिँ के होला, कतिको रिस्क फिल भएको छ हरिदालाई फरक प्रस्तुत गर्दाखेरि as a director?
होइन, मलाई त as a director, as a maker चाहिँ मलाई रिस्क भन्दा पनि अझै स्ट्रेन्थ, यो चाहिँ स्ट्रेन्थ पनि हो।
स्ट्रेन्थ, ओके
हरिवंश आचार्य दाईले यो लेभलसम्म आएर यो उमेरमा यसरी काम गर्नु, यति ड्रास्टिकली परिवर्तन भएर काम गर्नु भनेको त हामी एज एन अडियन्स त त्यो त झन् बढी उत्सुकताका साथ हेरिन्छ होला नि त।
गर्नु, ओके
जस्तो टिजर ट्रेलर रिलिज हुँदै गर्दा, गीत रिलिज हुँदै गर्दाखेरि पनि सबैजनाको एउटै मात्रै पहिलो पहिलो रिएक्सन चाहिँ के थियो भन्दा ओ my God Harivansh दाई हो उहाँ भन्ने जस्तो थियो क्या। सो that means यो त स्ट्रेन्थ भयो। त्यो हिसाबले मैले चाहिँ एकदम स्ट्रेन्थकै रूपमा लिइरहेको छु यसलाई।
स्ट्रेन्थ भयो। भनेपछि हरिवंश दाई केही कारणले गर्दाखेरि पनि दर्शकहरूले फरक अनुभूति प्राप्त गर्नुहुन्छ भुटानमा
मजाले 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 गर्छ, मजाले गर्छ।
होइन त? ओके, फेरि यसैलाई जोड्दाखेरि चाहिँ नि अब अलिकति फेरि मलाई यो क्वेसन गर्न थाल्यो। अब हरिदालाई आफ्नो किसिमले प्रेजेन्ट गर्नुभएको होला, अब अरू विदेशी कलाकारहरूलाई पनि अब तपाईँले युज गर्नुभएको छ होइन, नेपाली कलाकार पनि हुनुहुन्छ, दयाजी हुनुहुन्छ, पूजाजी हुनुहुन्छ, रिचा घिमिरे हुनुहुन्छ। अब हामी नेपाली दर्शकले त उहाँहरूलाई हेर्न जाने हो नि त होइन, नेपाली कलाकारलाई हेर्न जाने होला। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ यहाँले भुटानबाट चाहिँ?
मैले एकदमै म एकदम पोजिटिभ छु।
इन्टरनेसनल आर्टिस्ट पनि राख्नु भएको छ, त्यो हाम्रो फरक धार गयो नि त होइन। नेपाली दर्शकले उहाँहरूलाई हेरेर जानुहुन्छ जानुहुन्न, तर हामीले हलमा खोज्दा त दयालाई खोज्छौँ, रिचालाई खोज्छौँ होइन, हरिदालाई खोज्छौँ।
अब एउटा रमाइलो कुरा चाहिँ के हुन्छ होला भन्दा हलिउडको one of the legend actor हरिदाईले पनि धेरै पटक भन्नुभएको छ इन्टरभ्यूमा होइन, त्यो लेभलको एक्टरसँग काम गर्न पाउँदाखेरिको एउटा छुट्टै सुखानुभूति छ होइन, छुट्टै छ।
ओके, त्यो छ एकदम एकदम।
त्यो उहाँहरूले पनि एक किसिमको स्कुलिङ लिन पाउनुभयो, मैले लिन पाएँ होइन उहाँबाट। जे भए पनि आर्टिस्ट एउटा प्रखर आर्टिस्टसँग बसेर काम गर्न पाउनु ठुलो कुरा हुन्छ हाम्रो लागि। उहाँले पनि हामीसँगबाट केही कुरा लिनुभयो होला, सानोतिनो लेनदेन हाम्रो भएको होला त्यहाँ।
एकदम एकदम।
तर यहाँ नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ हरिदाई, मैले देखेको चाहिँ हरिदाई मात्र अब हामी मेन क्यारेक्टर भएको भएर हरिदाईको कुरा बढी गरेर आएको छौँ।
गरिराखेको छौँ। मैले भने त अरू पनि कलाकार त्यत्रो कलाकारहरू हुनुहुन्छ।
हजुर, अरू जस्तो दयाको कुरा, पूजा म्यामको कुरा, पूजा चन्दको कुरा, रिचा घिमिरे होइन, जोएस पाण्डे, विमल सुवेदी, हाम्रो यी जति पनि एक्टरहरू हुनुहुन्छ, यी एक्टरहरूमा पनि एक किसिमको ट्रान्सफर्मेसन देख्छु म चाहिँ। फेरि मैले त्यो एज अ डिरेक्टर मात्रै भने होइन कि उहाँहरूले एडमिट गरेको कुरा हो त्यो।
ओके,
हामीले त्यो फरक मजाले मजाले त्यो जसरी हरिदाईको ट्रान्सफर्मेसन भएको छ त्यसै गरी उहाँहरूको काममा, उहाँहरूको त्यो जुन क्यारेक्टराइजेसनमा त्यो ट्रान्सफर्मेसन चाहिँ देखिन्छ, त्यो एकरूपता छ सबैमा।
दर्शकले पनि हेरेर जाँदा त्यो फरक चाहिँ पाउनुहुन्छ त्यहाँ।
त्यो अहिले हामी दाईको कुरा चाहिँ धेरै गऱ्यौँ, तर दाई भएको भएर हो हो एकदम एकदमै एकदमै
तर फ्रन्टमा दाई धेरै देखिनु भएकोले नै हामीले धेरै कुरा गरेको, अरूले समान हिसाबले फरक रूपमा हामीले अहिलेसम्म नदेखेको रूपमा दयालाई पाउलौँ, पूजालाई पाउलौँ, रिचालाई पाउलौँ, प्लस हरिदालाई त पाइ नै हाल्छ होइन।
मजाले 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 हो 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 मजाले पाउँछौँ।
ओके, अब म तपाईँलाई एउटा आरोप लाउन मन लाग्यो होइन।
हो,
पछिल्लो समयमा नेपाली मेकरहरूले चाहिँ होइन एउटा रियालिटी सो गर्नको लागि त्यो आफ्नोपन भन्छ नि, म पात्रलाई प्रेजेन्ट गर्नको लागि फिल्मभित्र पनि गाली गर्न लाउँछ कि, गाली पनि एकदम तुच्छ शब्द, नराम्रो शब्द प्रयोग गर्न चाहिँ लगाइएको छ। अब तपाईँ पनि त्यसबाट अछुतो हुन सक्नु भएन। बुलबुलमा पनि तपाईँको टिमले तपाईँहरूले गाली गर्न लाउनु भएको छ स्वस्तिमालाई। अब यो भुटानमा पनि अलिअलि मुख छोड्न लाउनु भएको छ, यो चाहिँ किन हो यो?
मैले एउटा कुरा नबुझेको चाहिँ के हो भने यो प्रश्न मैले खास अरू मेकरलाई गर्नुपर्ने हो क्या खासमा। कस्तो हो भने
होइन, मैले अरू मेकरलाई पनि यो मुख छोड्ने मेकरलाई भनिरहेको छु। अब तपाईँ त यहीँ हुनुहुन्छ नि त, तपाईँलाई म किन छोड्ने, तपाईँलाई चाहिँ किन छोड्ने भने के हो भन्नु त?
होइन होइन मैले होइन मेरो प्रश्न होइन, मेरो चाहिँ प्रश्न छ क्या खासमा अरू मेकरसँग छ क्या खासमा।
ओके
जीवन होइन, हामी जसरी बाँचिरहेछौँ अहिले, जस्तो सोसियो साइकोलोजिकल हाम्रो सिनारियो छ, हामी त्यहीँभित्रबाट सिनेमा बनाउने हो नि त होइन।
ओके,
हामीले चाहिँ कुनै पनि कुरालाई चिल्लो बनाएर होइन, एकदम सफाचट्ट बनाएर हामीले त्यो चिज यदि क्रिएट गर्छौँ भने त्यो चिज भोलिको जेनेरेसनले हाम्रो सिनेमाबाट, हाम्रो आर्टबाट के चाहिँ लिने होइन। हामी जे छौँ, जस्तो छौँ, हाम्रा कमजोरीहरू, हाम्रा विकनेसेसहरू होइन, एउटा मान्छेको रूपमा प्रस्तुत गर्नु पऱ्यो कि मान्छेलाई चाहिँ एकदमै हिरो बनाउनु भएन क्या, आदर्शवादी बनाउनु भएन। र सिनेमाभित्र आदर्श किन थोपर्नु, बरु आदर्श किन थोपरिन्छ होला भनेर प्रश्न गर्नु पऱ्यो तपाईँहरूले होइन। यो गाली किन गरिन्छ, गाली किन राखियो भन्ने प्रश्न नै गलत छ क्या खासमा चाहिँ। यो आदर्श किन थोपरिन्छ सिनेमामा, सिनेमाले किन चिल्लो चाप्लो मात्रै कुरा गर्छ, अथवा आर्टले, अथवा उपन्यासले, अथवा साहित्यले
यो कुरा सही हो कि, तर मेरो जिज्ञासा चाहिँ के भन्दा, जस्तो तपाईँसँग म त्यति क्लोज हुन पाएको छैन, धेरै नजिकको सम्बन्ध छैन, दर्शकलाई सिधा भन्न। अविरल र म एकदम नजिकको साथी पनि हो होइन। म कतिसम्म बोल्छु भन्ने कुरो अविरललाई थाहा छ, अविरलले कतिसम्म बोल्छ, के के बोल्छ भन्ने कुरो मलाई थाहा छ। तर म बोल्छु भन्दैमा अहिले प्रोग्राममा त मैले बोलेको छैन होइन, अविरलले पनि यहाँ बोलेको छैन। तपाईँ पनि बाहिर कतिसम्म बोल्नुहुन्छ होला, तपाईँ पनि रिसाएको बेला गीता त पढ्नुहुन्न होला, महाभारत त पढ्नु होला, मुखै छोड्नुहुन्छ होला, तर तपाईँले प्रेजेन्ट गर्दा त छोड्नुहुन्न।
होइन। हो,
जसरी हामीले चाहिँ त्यो कुरा समाजलाई पच्दैन कि समाजले त्यसलाई अपाची रूपमा लिँदै लाग्यो भने हामी नबोलिरहेको छौँ, तपाईँले डङ्की डङ्क बोलाइदिनुहुन्छ कि आर्टिस्टलाई युज गरेर बोल्न लगाइदिनुहुन्छ क्या?
म के भनौँ, म भनौँ
प्लिज
के अरे यो चिजलाई र त्यो सिनहरूलाई चाहिँ कसरी चाहिँ व्याख्या गर्नुपर्छ होला भन्दाखेरि होइन, त्यो जुन पात्र छ, जुन पात्रले चाहिँ त्यो शब्द बोलिरहेछ, त्यो पात्रको चाहिँ सामाजिक पृष्ठभूमि के छ होइन, त्यो पात्रले कुन समाज, त्यो कुन टेरिटोरी, त्यो कुन चाहिँ लोक्यालिटीको प्रतिनिधि पात्र हो त, अनि त्यो प्रतिनिधि पात्रले त्यो समाजमा बसिरहँदा त्यस्तो शब्दहरू प्रयोग गर्छ कि गर्दैन त आफ्नो दैनिक जीवनयापन गर्ने सवालमा, आफ्नो आफ्नो सम्बन्धहरू मेन्टेन गर्ने सवालमा, त्यहाँ कोसँग त्यहाँ के भएकोमा त्यो बोल्छ कि बोल्दैन भन्ने कुरा हो कि।
प्लिज हजुर, ओके,
अघि यहाँले भने जस्तै, राजीले भने जस्तै यहाँ हामी बोल्दैनौँ भन्नुभयो नि त यसको, किनभने यो प्रोग्रामको फर्मेटै त्यस्तै छ।
त्यो त हो कि होइन होइन, जसरी हामीले जस्तो
तर तपाईँ जीवनमा, तपाईँको रियल लाइफमा हामी अब यो क्यामेरा अफ भएपछि तपाईँ हामी बोल्ने भाषा त फरक छ भनेपछि हामी त क्यामेरा अफ भएपछिको जीवन देखाउँदैछौँ नि त होइन र?
बोलिहाल फरक छ, मेरो भनाइ यही हो कि,
हामी क्यामेरा अनवाला जीवन होइन क्या,
तर मेरो यही हो कि मैले तपाईँको कुरा बुझेँ, तर मेरो भनाइ चाहिँ जिज्ञासा चाहिँ के भन्दा ती कुरा राख्न जरुरी छ भन्ने मात्रै कुरा भयो कि
एकदम छ।
अब
त्यो कुराहरू, त्यो नराम्रो शब्दहरू त्यो क्यारेक्टरलाई बोल्न नलाउँदाखेरि
समाज
नराम्रो यसो भनौँ न,
त्यो क्यारेक्टरमा पर्फेक्सन आउँदैन अथवा त्यो क्यारेक्टरले पूर्णता पाउँदैन।
होइन, त्यसलाई
नराम्रो नभनौँ न, त्यो शब्द नराम्रो किनकि त्यो शब्दहरूको अस्तित्व छ नि त समाजमा, हामी प्रयोग गरेर हामी आफै होइन।
होइन, समाजले होइन, समाजले त्यसलाई अपाच्य भनिसकेपछि त होइन, मैले तपाईँको टिजर हेरेँ र टिजरमा तपाईँले केही शब्द बोल्न लाउनु भएको छ होइन?
समाज मैले बोल्न लागेको होइन नि,
कि त त्यो
क्यारेक्टरलाई त बोल्नु भएको छ नि त, तपाईँ त राइटर पनि हो त,
होइन क्यारेक्टर बोले
यस्तो हो कि त ती शब्दहरू समाजमा बोल्दै नबोलिने शब्दहरू हुनु पर्यो, किनकि त्यो शब्दहरू त समाजका पात्रहरूले नै बोल्ने शब्दहरू हो नि त होइन।
अनि तपाईँलाई एकदम सही कुरा के। तर हाम्रो के छ भन्दा मैले तपाईँ दुवैजना सोधेँ, बिहा गरियो, बिहा गरेपछि सुहागरात मनाइछ, यो सबैतिर भएको कुरा हो, विश्वभरि मानव उमा भएको कुरा।
तर हामी तर अब
तर फिल्ममा सुहागरात मनाइयो भन्दा सेक्स गरेकै भिडियो, सेक्स गरेकै सिनहरू त राख्नु पर्दैन, सिम्बोलिक रूपमा पनि प्रस्तुत गर्न सकिन्छ नि त होइन। मैले त्यही भएर पनि मैले भनेको मुख छोड्छ क्या, जस्तो म पनि मुख म पनि के सधैँभरि गीता पढ्ने मान्छे त होइन नि त, नराम्रो शब्द बोल्छु, तर कुन अवस्थामा मेरो कुन कुरालाई चाहिँ राख्ने भन्ने कुरो हुन्छ होला, त्यो नराखे पनि त्यो क्यारेक्टर कम्प्लिट हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा हो कि।
तर त्यो हो हो अब यस्तो कुरा क्या हो,
होइन, हुँदैन थियो त्यो।
ओके,
फेरि त्यो शब्द राख्दैमा त्यो कम्प्लिट भएको पनि होइन, फेरि त्यसलाई त्यसरी पनि नलियो।
होइन, ओके,
त्यो शब्दलाई चाहिँ खासमा हामीले त्यो शब्द राख्नु नराख्नु भन्ने बहस नै त्यति आवश्यक होइन नि त, होइन
होइन, तर पनि हुन्छ नि तपाईँको विगत हेर्दाखेरि पनि अलिकति प्रायोरिटी दिइरहेको लाग्यो होइन,
रिस उठ्ने बेलामा त्यो पात्रले होइन है, संयोग
होइन होइन त्यो प्रायोरिटी होइन,
अहिले पनि तपाईँले दिइराख्नु भएको छ,
प्रायोरिटी भन्दा त्यो
म भविष्यमा पनि दिन्छु, प्रायोरिटी दिने होइन कि
त्यही त
संयोग पनि होला, कहिलेकाहीँ संयोग पनि हुन्छ होइन।
मेरा भविष्यकै सिनेमामा पनि म छु, म नै झल्किन्छु।
छ, त्यही त। अब भन्नु न, त्यो जरुरी छ कि छैन? तपाईँ एउटा राइटर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, त्यस्ता कुराहरू राख्दा, त्यस्ता सिनहरू राख्दा त्यो फिल्मले पूर्णता पाउँछ? मेरो नम्बर 1 क्वेसन। र अर्को क्वेसन, त्यस्ता सिन नराख्दा, त्यस्ता डायलग नराख्दा त्यो फिल्मले पूर्णता पाउँदैन, मेरो दोस्रो क्वेसन। कुन चाहिँ हो त?
पहिलो प्रश्न, पहिलो कुरा चाहिँ यो त्यस्ता सिन त्यस्ता शब्द भन्ने कुरै गलत भयो क्या। यो त्यस्ता भनेर हामी त्यो शब्दलाई चाहिँ यति नराम्रो शब्द किन भनिरहेछौँ भनेको क्या मैले चाहिँ। त्यो शब्द त्यस्तो नराम्रो पनि होइन नि त, होला मेरो एक्ज्याक्टली त्यो।
तर म जहाँ पाएँ त्यही प्रयोग गर्न सक्दिनँ नि त, समाजले त्यो कुरा जहाँ पाए त्यही प्रयोग गर्न सक्दैन नि त विनोदजी।
जहाँ पायो त्यो कुरा
तर समाज
हलमा जाँदाखेरि त म मेरो आमासँग जाउँला, मेरो बुवासँग जाउँला, मेरो बुढीसँग जाउँला, अरू कोहीसँग जाउँला, त्यो गर्दाखेरि त सिन हेर्दाखेरि पनि के राख्छ यार यो अहिलेको मेकरहरूले भन्ने अवस्था आयो भने, डायलग सुन्दा नि के बोल्न लाउँछ यार भन्ने भयो भने त खिस्सा होला कि भन्ने मात्रै जिज्ञासा हो क्या।
परिवारमा बोलिनु होला नि त।
होइन, त्यति बेला चाहिँ हामीले के चाहिँ कन्सियसली डिसिजन गर्नु पर्यो भन्दा, मैले यो सिनेमा हेर्न जाँदैछु भने मलाई यदि यो सिनेमा हेर्दाखेरि यसमा आउने शब्दहरू मैले मेरो मम्मी बाबासँग अथवा मेरो बच्चालाई लान सक्दिनँ भनेपछि त्यो सिनेमा बच्चाको लागि होइन भन्ने बुझ्नु पऱ्यो नि त, होइन र?
ओके, त्यो पनि हो, त्यसरी हेर्दा चाहिँ हो।
बच्चाको लागि बन्ने सिनेमा फरक होला नि त। त्यही भएर त हामीले पिजी सिनेमा भन्छौँ, प्यारेन्ट्सले गाइड गरेको सिनेमा भन्छौँ, युनिभर्सल भन्छौँ, अडल्ट भन्छौँ। सो अडल्टले बुझ्न सक्ने, फेरि अडल्ट भन्दा बित्तिकै हाम्रो समाजमा चाहिँ कस्तो नराम्रो नेरेटिभ बनाएको छ भन्दा, अडल्ट सिनेमा भन्दा बित्तिकै त्यो चाहिँ 18+ मात्र हेर्ने होइन कि अडल्ट भनेको चाहिँ त्यो चाहिँ कुनै किसिमको सेक्सुअल सिनहरू छ भने मात्रै अडल्ट अथवा भाइलेन्ट मात्रै छ भने अडल्ट, त्यो होइन नि त। अडल्ट त्यो मच्युरिटी अवस्थामा मात्रै बुझ्न सकिने, कनेक्ट हुन सकिने सिनेमालाई अडल्ट भन्ने हो नि त, होइन? त्यो मच्युरिटी अवस्थामा यहाँ तपाईँ हामी सिनेमा हेर्न जाँदाखेरि त यो सिनेमा चाहिँ यो लेभलको सिनेमा हो अथवा यो चाहिँ तबकाले मात्रै हेर्न सक्छ भन्ने छ भने त्यो तबका जानु पर्यो, बच्चालाई लिएर जानु भएन नि त। बच्चाको लागि होइन। अब साँघुरो भन्ने सिनेमा म बच्चालाई लिएर हेर्न जान सक्दिनँ। मेरो बच्चाले 12 वर्षको बच्चाले अथवा 10 वर्षको बच्चाले साँघुरो सिनेमाको साइकोलोजी त बुझ्न सक्दैन नि त, उसले कनेक्ट गर्न सक्दैन नि त।
बुझ्न सक्दैन।
That means त्यो सिनेमा मेरो बच्चाको लागि होइन, होइन र? त्यो हामीले त्यसरी हेर्नु पर्यो। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ सेन्सर पहिले नै हामी समाज सुधारक किन भन्ने भने मैले चाहिँ मैले समाज सुधार्ने होइन अथवा मैले समाजलाई मेसेज दिएर बस्ने होइन नि त। म मेकर हो, म राइटर हो, मेरा इमोसन पोख्ने हो नि त। मैले पोख्न पाउनु पर्यो। जब मैले मेरा इमोसन पोख्न पाउँछु, मेरा फ्रस्ट्रेसन पोख्न पाउँछु सिनेमाको थ्रु, कि तपाईँको आर्टिस्टिकली मैले केही चिज गर्न पाउँछु र समाजको चेत पनि त्यसै गरी डेभलप हुँदै जान्छ। तर जब हरेक मान्छेले खालि राम्रोको नाममा, हरेक मान्छेले राम्रोको नाममा गीता पाठको मात्रै कुरा गर्न थाल्यो, चिल्लो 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 कुरा गर्न थाल्यो भने त हाम्रा भित्रका कुण्ठाहरू यति कुण्ठित भएर जान्छन् कि भोलि त्यो समाज झन् भ्रष्ट हुन्छ क्या। त्यहाँ रेप केसहरू बढी हुन्छन्। एकजना ठुलै राम्रै मेकरहरूले भन्नुहुन्थ्यो कि बलिउडको सिनेमाले जुन सपोज रेप केस अथवा सेक्सको सिनहरूलाई जसरी पेस गर्छ, त्यो पेस गर्ने हिसाबले पनि रेप केसहरू बढिरहेका हुन्छन् भन्छ क्या कतिपय मेकरहरूले। त्यो चाहिँ किन भन्दा यति धेरै ग्ल्यामराइज गरिन्छ त्यो चिजलाई, यति धेरै ग्ल्यामराइज पनि नगर्नुहोस् न, यति धेरै ग्ल्यामराइज गरेर लुकाइन्छ कि त्यो चिजको झन् बढी त्यो भ्याल्यु बढाइदिन्छ क्या कुनै कुनै सिनेमाहरूले। त्यो चाहिँ काम नगरौँ, अलिअलि छिद्रहरू छोडौँ न, अलिअलि थोरै गाली गर्दाखेरि थोरै रिलिफ हुन्छ, रिलिफ हुन दिउँ न, थोरै थोरै समाजका सानातिना मिस्टेकहरू थोरै आओस् न, बिस्तारै आओस्, अनि पो समाजको चेत बढ्दै जान्छ। न त त्यो कुण्ठित हुँदै कुण्ठित हुँदै भित्र चाहिँ एउटा छ, बाहिर अर्को पर्सनालिटी छ। त्यो स्प्लिट क्यारेक्टर लिएर सबै चरित्रहरू डेभलप हुन थाल्यो समाजमा भने त त्यो समाज त कस्तो हुन्छ भन्नुहोस् त। तपाईँ हामीलाई आफै सोच्नुहोस्, हामी तिनजना यहाँ अहिले जसरी बोलिरहेछौँ त्यसै गरी क्यामेरा अफ भएपछि पनि बोलिराख्नु पऱ्यो भने चाहिँ तपाईँ जिन्दगी बाँच्न सक्नुहुन्छ?
ओके,
सक्नुहुन्न नि त, होइन? त्यो जिन्दगी बाँच्न नसक्ने अवस्था चाहिँ समाजमा नबनाऊँ। हामी त मेकर हो, क्रिएटर हो, हामीले त्यो गल्ती त हामीले झन् गर्नु हुँदैन।
त्यो एउटा कुरा होइन। अब हामीले लुटभन्दा पछाडिको फिल्मलाई बिर्सिने हो भने नि, लुटभन्दा अगाडि फिल्ममा पनि त्यस्ता शब्दहरू, त्यस्ता डायलगहरू राखिन्थ्यो, तर त्यसमा बिप साउन्ड प्रयोग गरिन्थ्यो कि होइन।
हजुर,
त्योभन्दा पछाडिको फिल्ममा चाहिँ ओपनली दिन थालियो कि। अब यसले पनि बच्चाहरूमा नकारात्मक म्यासेज जाने होला कि होइन। मैले चाहिँ टिजर हेरिरहेको छु, त्यहाँ चाहिँ ए दिइरहेको हुन्छ, मैले त्यहाँ ट्रेलर हेरिरहेको छु, यहाँ दिइरहेको छु, मेरो बच्चा गाडी ए उता भनेर भन्नुपर्ने अवस्था हो कि डायलगले, भिजुअलले भन्ने मात्रै मेरो एज अ तपाईँलाई
त्यसरी कुरा गर्न थाल्यौँ भने त इन्टरनेट त टोटल्ली फ्री छ। तपाईँको अगाडि बच्चाले केही नहेरे होला, बच्चा कोठामा बसेर बच्चाले संसार हेर्न पाउँछ,
यसरी बुझौँ न, समाजमा जे छ त्यो देखाउनुपर्छ फिल्ममा भन्ने तपाईँको मान्यता हो।
होइन? यस्तो हो, समाजमा जे छ देखाउनु पर्थ्यो, फेरि त्यस्तो एकदम सपाट नेरेटिभ पनि नभनौँ, त्यस्तो सपाट नेरेटिभ पनि होइन, होइन?
ओके,
आफ्नो कथ्य के हो त्यो अनुसार पेस हुने हो, होइन?
चाहिँ त्यसो
तर त्यो भन्दैमा बन्देज चाहिँ नलगाउँ, एकदम धेरै यति धेरै अलिकता त्यो कथ्य अनुसारको नेरेटिभ अनुसार चाहिँ आजको आवश्यक होइन।
नगरौँ, अलिकति फ्री चाहिँ जानै पर्यो। त्यो आजको आवश्यकता हो, फिल्म मेकरहरूको लागि त आवश्यकता हो।
बकाइदा एक किसिमको फ्रिडम एक्सप्रेसन गर्ने त्यो अथोरिटी चाहिँ सबैलाई छ, सबै मेकरलाई छ, आर्टिस्टलाई छ। त्यसलाई कस्तो तब्काले हेर्छ त्यो फिल्टर गर्ने काम चाहिँ फेरि जनतालाई दिने हो क्या। जनताले मैले हेर्, सपोज तपाईँको सिनेमा कसैलाई चित्त बुझ्दैन भने उसले नहेर्न त पायो नि त, उसँग त्यो अधिकार त छ नि त, टिकट गएर काट्न परेन नि त। ए यो फिल्म चाहिँ यस्तो टाइपको हो अथवा यो सिनेमाले मलाई डाइजेस्ट गर्दैन उसले भन्न पायो, त्यो उसको अधिकारको भयो। तर फेरि मेकरले पनि त सिनेमा बनाउनु त पायो। कहिलेकाहीँ के हुन्छ भन्दा मैले यो भन्दै गर्दाखेरि कति मेकरहरूले फेरि इन्टेन्सनली सिनेमा चलाउनको लागि अथवा आफू चाहिँ अलिकति सोकल्ड इन्टलेक्चुअल बन्नको लागि अथवा अलिकति त्यस्तै शब्द प्रयोग गरेँ अथवा अलिकति लस्टी सिनहरू राखेँ भने चाहिँ अलि मार्केटिङ मेरो बढी हुन्छ, त्यो इन्टेन्सनली गर्ने मेकर पनि हुन्छ फेरि समाजमा, त्यो पनि छ, त्यो गलत हो।
ओके, हुन्छ, त्यो त छ त। 2 घन्टाको फिल्म 60-70 मिनटमा एडिट भएर आएको फिल्महरू पनि छ नि त, होइन?
हजुर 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 त्यस्तो मेकरहरू पनि छ, त्यसलाई स्वीकार गर्छु म। फेरि त्यस्तो मेकरहरू गलत हुँदा हुँदै पनि तिनीहरूलाई पनि त जनताले फेरि सेन्सर गरिहाल्छ नि त, होइन र?
गर्छ।
म हेर्नै जाँदिनँ, तपाईँ हेर्नै जानुहुन्न, त्यो आफै डिस्कार्ड हुन्छ त त्यो।
ओके,
तर जेन्युन मेकर छ जसले चाहिँ जेन्युनली सिनेमा बनाइरहेको छ भने फेरि त्यसलाई रेस्पेक्टफुली, ड्यु रेस्पेक्ट एकचोटि हेरौँ अथवा हेर्ने मन लाग्दैन नहेरौँ।
त्यो एकदम सही कुरा हो। अविरल गएँ, अब रिलिज डेट आइसक्यो होइन। दर्शकहरू के सोचेर भुटान हेर्न जाने होइन, हेरेर फर्किसकेपछि धेरै म्यासेज त अघि विनोदजीले भनिसक्नुभयो। अब एज अ प्रड्युसर के म्यासेज चाहिँ टपक्क टिपेर दर्शकले हलबाट बाहिर निस्केर आउनुहुन्छ?
यसरी अब ठ्याक्कै मेसेज नै भन्दा पनि एउटा एक खालको इम्प्रेसन लिएर चाहिँ फर्किनुहुन्छ सिनेमा हेरिसके पछाडि।
फर्किनुहुन्छ। ओके
एउटा इम्प्रेसन भनेको चाहिँ उहाँहरूको चाहिँ हरिवंश आचार्यको एउटा अद्भुत खालको अवतार, एउटा गम्भीर खालको अभिनय, यस्तो पनि गर्न सक्नुहुँदो रहेछ हरिवंश आचार्यले भन्ने त्यो एउटा इम्प्रेसन लिएर फर्किनुहुन्छ होला।
ओके,
अर्को चाहिँ कस्तो राम्रो सिनेमाटोग्राफी गरेको होइन, यस्तो उहाँहरूले जब नेटफ्लिक्समा बाहिर फिल्महरू हेर्नु भएको छ, ओहो त्यस्तै पो लाग्यो भन्ने एउटा इम्प्रेसन लिएर आउनुहुन्छ होला। अनि अरू पनि हाम्रो कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पनि काम पहिला हेर्नुभएको छ, तर हाम्रो सिनेमा हेर्दाखेरि चाहिँ कस्तो है तिनीहरूले पनि कस्तो फरक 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 खालको लागेको है तिनीहरूको अभिनय पनि भन्ने खालको त्यो लिएर आउनुहुन्छ।
भन्ने म्यासेज चाहिँ केही न केही चाहिँ लिएर आउनुहुन्छ होइन। ओके
अनिखेरि जस्तै अब फिल्मले चाहिँ ह्युमन इमोसन्स बोकेको छ, ग्लोबल भनेको छौँ, त्यो जो अब बढी चाहिँ अझ बढी चाहिँ जो विदेशमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ यो सिनेमा हेरेपछि एकखेर घर जाउँ जाउँ लाग्छ कि त्यो भन्ने चाहिँ मलाई त्यो लाग्छ।
ओके, त्यो चाहिँ फिल हुन्छ। त्यो पनि यसरी बुझौँ न, भुटान हेरेर कोही नेपाली एकचोटि घर फर्क्यौँ, मेरो परिवारमा कस्तो रहेछ भन्ने म्यासेज मात्रै गयो भने त्यो ठुलो एउटा पोजिटिभ म्यासेज।
अथवा घरै हो हो घरै फर्किन मन नलागे पनि एकखेर घरमा बाबुआमालाई फोन गरौँ कि, बाबुआमाले छोरीछोरीलाई एकखेर फोन गरौँ कि, त्यो फिलिङ आउँछ कि जस्तो मलाई लाग्छ।
फोन गरौँ, त्यो पनि ठुलो म्यासेज। आहा, ओके, राम्रो छ। फिल्म हेरेपछि अझ रमाइलो हुनसक्छ। अब म यहाँलाई सेम क्वेसन जोडेँ, त्यही नै सोध्छु, तर अलिकति अर्को एड गर्छु। भुटानबाट भुटान भएको छ, त्यो किन भयो सहित के म्यासेज पाउनुहुन्छ?
भुटान खासमा कन्ट्री भुटानमा मलाई चाहिँ खास टाइटल नेपाली टाइटल राख्नुपर्ने थियो होइन।
Okay,
the world's happiest man चाहिँ हाम्रो इन्टरनेसनल टाइटल भयो, बाहिर हामीले सेल गर्दा त्यही टाइटलै राख्छौँ।
भयो। आहा आहा आहा
नेपालमा रिलिज गर्दाखेरि हाम्रो डिस्ट्रिब्युटर साथीहरू, केही अरू स्टेक होल्डर साथीहरूले चाहिँ के भन्नुभयो भने नेपाली नाम नै राखौँ, अलिकति सरल हुन्छ भनेर भन्नुभयो।
ओके ओके
अनि त्यसमा अब नाम के राख्ने, 8-10वटा नामहरू प्रस्तावहरू आइरहेको थियो, नाम चित्त बुझिरहेको थिएन कि कुनै पनि। अनि मलाई कति एकदम साहित्यिक नामहरू आइरहेको थियो, कति एकदमै मेटाफोरिक नामहरू आइरहेको थियो।
ओके
मलाई त्यो मेटाफोरिक नाम पनि दिनु थिएन, मलाई एकदमै धेरै त्यो साहित्यिक, एकदम धेरै इन्टलेक्चुअल बन्नु पनि थिएन। मलाई सिम्पल एउटा टाइटल राख्नु थियो र त्यो टाइटलले चाहिँ कुनै पनि कुरा इङ्कित नगरोस्, कुनै एकदम ठ्याक्कै यही चिज हो भनेर चाहिँ इङ्कित नगरोस् भन्ने मन थियो मलाई। एउटा टाइटल अलरेडी छँदैछ। त्यो हुँदै गर्दाखेरि मैले यत्तिकै रिसर्च गर्दै गर्दाखेरि मैले एक ठाउँ केही चिज भेटेँ। अनि त्यो भेट्नुभन्दा अगाडि चाहिँ के थियो भने मैले त्यहाँ हाम्रो त्यहाँको बुवा आमाहरूसँग रिसर्च गर्दै गर्दाखेरि भुटानलाई भुटान भुटान भन्नुहुन्थ्यो क्या उहाँहरूले, कस्तो मिठो लाग्यो क्या मलाई त्यो चाहिँ, मिठो एकदम यहाँ बसिरहेको थियो क्या। अनि हाम्रो भुटानमा हुँदाखेरि त हामीले यस्तो गर्थ्यौँ, ए भुटाना यस्तो गर्थ्यौँ, त्यो भुटानलाई भुटान त्यो बोलीमा त्यो लवजमा आइरहेको थियो, त्यो यस्तो मिठो लागिरहेको थियो मलाई त्यो टपक्क टिप्ने मन थियो।
बोलीमा त्यो आयो। ओके
तर फेरि त्यो कसरी राखौँ, त्यसको के फेरि कसरी अब मिडियाले लजिक खोज्छ होला त, त्यो आउँछ नि त दिमागमा।
ओके आहा आहा
अनि त्यो रिसर्च गर्दै गर्दाखेरि भुटान पनि भनिँदो रहेछ एकताका, भू भनेको जमिन होइन, त्यो माटो जमिन, र ठान भनेको उठेको ठाउँ, र भुटान भनेको एउटा उठेको ठाउँ, एउटा उठेको जमिन र उठेको जमिनको एउटा कथा होइन।
आहा आहा उठेको ठाउँ, भूपरिवेशी राष्ट्र पनि कथा। ओके,
सो उठेको जमिनमा जमिनबाट धपाइएको व्यक्तिको कथा पनि रिलेट हुँदो रहेछ, रिलेट हुँदो रहेछ।
व्यक्तिको कथा भने म्याच गरे, स्टोरीलाई रिलेट गरे।
त्यो हुँदा बित्तिकै मलाई चाहिँ होइन, म भुटानै राख्छु, त्यो जुन बुवा आमाहरूले मुखमा लवजमा ल्याउनु भएको थियो त्यसलाई टप्प टिपेर राख्छु, त्यसपछि अरूले जसरी लिन्छ भन्ने भयो।
आहा,
मैले ठ्याक्कै त्यही नाम, म चाहिँ यही नाममा
अहिले सुन्दा सुन्दै सजिलो इजी भयो।
इजी पनि भयो।
भुटान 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 भन्दा भन्दा ए भुटानै रहेछ भन्ने भयो है।
हजुर,
यहाँ दुवैजनालाई फिल्मको सफलताको शुभकामना।
thank you,
फिल्मले राम्रो व्यापार आर्जन पनि गरोस्, व्यवसाय गरोस् र इन्टरनेसनली जुन सपना देखेर भुटान बनाउनु भएको छ तपाईँहरूको सपना पुरा होस्, शुभकामना है त।
thank you Rajiv, thank you so much, thank you.
okay, अब कुराकानी छँदैछ, एकछिन गेम खेलौँ है त।
हस्।
अब यहाँ दुईवटा फोटो तपाईँहरूले देख्न सक्नुहुन्छ चिनेर, कि त त्यहाँ मान्छेको नाम हुन्छ कि होइन भने कुनै ठाउँको नाम भन्छ है त।
ए ओके,
पहिलो क्वेसन तपाईँ दुईजना सल्लाह गर्न सक्नुहुन्छ यसमा चाहिँ है।
ए ओके,
पहिलो क्वेसन, कुनै ठाउँको नाम भन्छ यहाँ, काठमाडौँको कुनै एउटा ठाउँ भन्छ।
ए ओके,
काठमाडौँकै।
आहा,
पृथ्वी अर्थ
टाइम पनि
ए
अर्थ
अगाडि अ छ, पछाडि त्यो फोटोले अब केही सिम्बोलिक
ग्लोब पृथ्वीको हो नि त्यो, होइन के हो
अरू पनि हुनसक्छ त्यो सिम्बोलिक।
त्यस्तै देखियो। काठमाडौँकै ठाउँ अरे,
अघि भुटानलाई भुटान बनाएको जस्तै हुनसक्छ क्या त्यो।
अनामनगर त होइन,
अनामनगर। अरू
अनामनगर त होइन यो त,
के छ त अरू अबाट आउने।
मैले त भ्यू पाउँदिनँ यस्तो कुराहरू धेरै
मैले भन्नु पर्यो अब
भन्दिनँ तपाईँले बरु।
असन।
ए सन, त्यो त कन्फ्युज भयो त्यो, त्यो हो कि
ए सन,
कन्फ्युज हो त्यही भएर मैले अघि भुटानलाई भुटान बनाएको जस्तै हो भनेर यहाँलाई अघि क्लु पनि दिएको थिएँ।
सन त तल्लो टल्किया सन भए ठ्याक्कै हुन्थ्यो।
अब
मैले त अर्थ जस्तो देखिरहेको
अरूदेखिर
हो
थिएँ कि यहाँबाट
सनतिर
हो हो,
यहाँबाट पृथ्वी नै देखिरहेको थिएँ।
दिमाग गएन कि, त्यही भएर ठ्याक्कै।
अब यो कुनै ठाउँको नाम भन्छ यो, नेपालकै पूर्वको ठाउँ भन्छ ल।
अब चाहिँ अब पृथ्वी रहेछ, फेरि ठाउँ भन्दो रहेछ। ए पृथ्वी चोक हो हो
स्योर हो? स्योर?
त्यस्तै लाग्यो। पृथ्वी चोक
हो हो हो, पृथ्वी चोक।
एकदम सही जवाब दिनुभएको छ। ओके, अर्को क्वेसन यहाँको लागि, कुनै व्यक्तिको नाम भन्छ यो, मेल नेम,
व्यक्तिको नाम
मान्छेको नाम भन्छ यो।
फुटबल छ,
त्यो बल हो होइन, फुटबल, बल, फुटबल व्यक्ति
आउँछ।
बलबहादुर, बलबहादुर
बलबहादुर,
हो, स्योर हो? हो, एकदम सही जवाब।
बहादुर छ, बल छ।
बलबहादुर नै हो। अन्तिम क्वेसन यहाँको लागि,
के भन्छ यो चाहिँ?
व्यक्तिको नाम भन्छ यो।
ओके, कृष्ण होइन,
कृष्ण, रामचन्द्र।
रामचन्द्र। स्योर हो? ओके, एकदम सही जवाब दिनुभएको छ। यो सेगमेन्ट सकियो।
चन्द्र।
अब अन्तिम सेगमेन्ट, मसँग केही फोटोहरू छ। विनोदजीलाई सोध्ने क्वेसनको क्लु अविरलजीले दिने, अविरलजीलाई सोध्ने क्वेसनको क्लु तपाईँले दिने है त। सबभन्दा पहिला हामी विनोदजीलाई सोधौँ, तपाईँले लिनुहोस्। अब तपाईँले यसरी लिनु, हेर्नु पाउनु भने क्यामेरा देखाइनु त। अब अविरलजीलाई देखाउनुहोस्, उहाँले क्लु दिनुहुन्छ।
ए उसलाई चिन्नको लागि उहाँको फिल्म हालसालै रिलिज भएको थियो।
हालसालै भर्खरै योभन्दा अगाडि त एउटा फिल्म रिलिज भएको छ पिताम्बर भन्ने,
त्यही 15-20 दिन, एक महिनाभित्र
एक महिनाभित्र।
रिलिज भएको फिल्मको एक्टर हुनुहुन्छ।
अरू केही सिम्बल भन नि त, के अरे मेल फिमेल,
उहाँ चाहिँ अब टेलिभिजनबाट उदाउनु भएको कलाकार हो,
टेलिभिजनबाट आउनुभएको कलाकार,
मेल हुनुहुन्छ होला।
मेल हुनुहुन्छ।
मेल हो, टेलिभिजनबाट उदाउनु भएको कलाकार।
उहाँको एकदम चर्चा नै भएको थियो यो फिल्मको क्यारेक्टरलाई लिएर।
ए ओके, उहाँ के अरे सीताराम पटेल।
यस, गुड
एकदम सही जवाब दिनुभएको छ। अब हामी अविरललाई सोध्ने। अब
भयो।
ए ओके, उहाँ चाहिँ एकदम धेरै म्युजिक भिडियोहरूबाट आउनु भएको हो होइन, एक्ट्रेस हो र बिचमा उहाँको एकदमै सफल फिल्म छ। उहाँले धेरै पछि एकदम सफल फिल्म एज अ प्रोड्युसर पनि एज एन एक्टर पनि, र त्यो फिल्म चाहिँ फिमेलहरूलाई एकदमै इन्करेज गरेको थियो, फिमेलहरू ओरिएन्टेड सिनेमा थियो। लगभग 10-12 करोड फिल्ममा पैसा कमाएको थियो।
मैले बुझेँ, चिनेसला के अधिकारी हुनुपर्छ।
एकदम फ्याक्टै त्यही हो,
एकदम फ्याट्टै फ्याट्टै आयो ल।
उसले थाहा पाउने गरी भन्ने मैले
जोस् प्रोड्युसर र डाइरेक्टरको कुरो मिल्दो रहेछ। ओके, अब तपाईँलाई,
यो भयो,
अब अविरललाई।
डिटेलमा भनिदियो है।
ओके, एकदम नेपालको सिनियर कलाकार होइन, फिल्म चाहिँ कमै गर्नुभएको छ,
सिनियर कलाकार
तर अब उहाँको छाप चाहिँ अब सिरियलहरूमा अझ बढी छ, प्रहसनहरूमा, तर नेपालको एकदम वरिष्ठ कलाकार पर्नुहुन्छ।
वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ नेपालको, कम गर्नुहुन्छ, सेलेक्टेड फिल्म काम गर्नुहुन्छ।
सिनेमा चाहिँ कम गर्नुभएको छ उहाँले,
उहाँले चाहिँ के चाहिँ गर्नुहुन्छ त अरू?
गर्नुहुन्छ कलाकारिता गर्नुहुन्छ, सिरियलहरूमा चाहिँ एकदम गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ कहिले काहीँ
कलाकारिता, सिरियल गर्नुहुन्छ, प्रहसन गर्नुहुन्छ होला, एड मेकिङ गर्नुहुन्छ, गीत गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, सङ्गीत दिनुहुन्छ, फिल्म खेल्नुहुन्छ, फिल्म बनाउनुहुन्छ।
गीत पनि गाउनुहुन्छ? मदन दाई त होइन? मदन दाई, मदन दाई,
भनौँ न के
मदन दाई स्योर कन्फर्म
मदन कृष्ण हो, कन्फर्म।
के भन्नुहुन्छ?
अझ केही क्लु दिनु पाइन्छ कि?
दिउँ एउटा क्लु ल छुट, प्रोड्युसर साहबलाई एउटा क्लु छुट ल।
ए ओके, छुट।
त्यो फिल्म कम गर्ने भन्दा बित्तिकै म कन्फ्युज हुन्छु।
म
ओके, अर्को क्लु,
गीत पनि गाउने
गत वर्ष पनि उहाँको सिनेमा आएको थियो अनि राम्रै व्यापार गरेको थियो।
होइन त्यो सिनेमाको बारेमा अलिअलि त भनिदेऊ न, थोरै डिटेल भन न अलिअलि।
सिनेमा अब राम्रो नेपालको टप 5 मध्ये नै पर्ने डिरेक्टरले बनाएको सिनेमा हो अनि एकदम सक्सेस नै भएको थियो सिनेमा, एक लेभलमा सक्सेस नै भएको थियो।
टप 5
उहाँले पहिला पनि राम्रो सक्सेसफुल सिनेमा बनाउनु भएको छ त्यो डिरेक्टरले,
त्यो डिरेक्टरकोमा उहाँले काम गर्नुभएको छ।
गर्नुभएको छ।
एक किसिमको ब्रान्ड बोकेको कलाकार हुनुहुन्छ यति भने। अब कन्फ्युज भयो है, हेर्नुहोस् त, हेर्नुहोस् त।
कन्फ्युज भएँ, मदन दाईसम्म त आइपुगेको थिएँ
मदन दाईसम्म पुग्यो, त्यहाँबाट अगाडि पुगेन होइन।
होइन, तर यो म भएको भए यसलाई यति मजाले डिस्क्राइब गरिदिन्थेँ, बुझ्ने गरी नै गरिदिन्थेँ क्या,
त्यो आफ्नो आफ्नो स्टाइल हो र, त्यही भएर तपाईँ डाइरेक्टर प्रोड्युसर, म एङ्कर भएको त
होइन फेरि, होइन फेरि पुरै पुरै पुरै
यति सजिलो थियो क्या।
पुरै फुलै भयो, मजा भएन।
पुरै बुझ्ने गरी नभनेको मात्रै हो, मात्रै भन्न त भन्न सकिन्थ्यो नि।
एकदम एकदम सही हो। अब हामी अविरललाई सोध्छौँ, विनोदजीलाई देखाउनु पऱ्यो।
उहाँलाई कसरी डिस्क्राइब गरौँ मैले भन्दा,
चक्लेटी भिलेन ल, राम्रो भिलेन, यति बुझ्यो।
एकदमै चक्लेटी भिलेन, अनि उहाँको कपाल दारी एकदमै ब्रान्डेड छ क्या, एकदम त्यो जहाँ पनि उहाँ जेमा पनि कपाल दारी चाहिँ अलि छोड्नुहुन्न उहाँले।
आहा आहा, ब्रान्डेड। आहा आहा,
प्रशान्त ताम्राकार हो।
एकदम सही जवाब। अविरलजीले देखाउनु त।
ए ओके, उहाँ पनि अहिले नेपालमा काम गरिरहनु भएको मध्ये टप 5 भित्रै पर्नुहुन्छ होला एक्ट्रेस।
एक्ट्रेस।
उहाँको पनि एक महिना आसपासमै एउटा सिनेमा आएको थियो जसको पनि एउटा राम्रै चर्चा भएको थियो। फिल्म चाहिँ त्यति चलेन तर एकदम राम्रो उहाँको क्यारेक्टरले चाहिँ चर्चा भएको थियो, उहाँले गरेको रोल लिएर भनौँ न, फिमेल एक्ट्रेस, फिमेल एक्टर।
उहाँको फिमेल एक्टर यो 1 महिना जतिमा रिलिज भएको छ।
त्यो एक महिना डेढ महिना, एक डेढ महिना जस्तै भयो होला,
एक डेढ महिना 1.5 महिना भयो। फरक खालको मुभी थियो उहाँको।
सुरक्षा
भएन।
अर्को अप्सन, उहाँ म्युजिक भिडियोमा पनि
फिमेल एक्टर
उहाँ पनि म्युजिक भिडियोबाट नै आउनुभएको हो।
त्यतिकै हिट हुनुहुन्छ। लास्ट अप्सन मैले यहाँलाई दिएँ है त, एउटा तपाईँलाई बोनस अप्सन। उहाँ चलेको आर्टिस्ट, उहाँ विवाहित, तर उहाँको श्रीमान कलाकारितामा हुनुहुन्न,
डक्टर हुनुहुन्छ क्या
ल डक्टर हुनुहुन्छ ल भन्नुहोस्।
हो? त्यही त।
अब भन्नु नि त, डक्टर हुनुहुन्छ।
आँचल, आँचल।
अच्छा, एकदम सही जवाब।
ए ओके ओके
मैले अलिकति घुस खुवाइदिए जस्तो भयो।
ए उहाँ चाहिँ अब एकताका चाहिँ अब अहिले त के भन्नु, अब एकता यो फिल्म चाहिँ कम हुन्छ, तर मेगास्टार भनेर पनि काउन्ट गरिन्छ होइन।
फिल्ममा काम गरिराख्नु भएको छ अहिले पनि?
राजमा होला नि नेक्स्ट।
Sure?
Youth youth youth, he is very youth oriented act के अरे star, hero, good looking, handsome, दुब्लो दुब्लो, बडी चाहिँ त्यति धेरै
ए यो okay.
सबै सकिसक्यो, नाम गर्नु मात्रै बाँकी भयो।
न।
केसीजी हाम्रो अनमोल केसी
Yes,
यति भन्दा नि भएन त, अभिरको बेइज्जतै हुन्छ।
युथ भन्ने भएर।
ओके, एकदमै रमाइलो कुराकानी भयो, समय दिन धन्यवाद र यो फिल्मको सफलताको धेरै धेरै शुभकामना।
thank you Raji.
दर्शकवृन्द, आजको कार्यक्रममा भुटानका निर्माता अविरल थापा र निर्देशक विनोद पौडेलसँग रमाइलो कुराकानी भयो। भुटान यो वैशाख 12 गतेबाट रिलिज हुँदैछ। हामीले कुराकानीबाट के बुझ्यो भन्दा एउटा फरक खालको राष्ट्रिय रूपमा नेपालभित्र मात्र नभएर विश्वभर नै नेपाली फिल्मलाई विश्वभर चिनाउने प्रयास गरेको फिल्म बनेको छ भुटान। ट्रेलर हेरिसक्नुभयो होला। अवश्य पनि भुटान र भुटानको टिमलाई साथ दिनको लागि मैले पनि आग्रह गरेँ र भुटानको टिमलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।